सही हो।
Yo, welcome back to my channel. I'm Z Aussie Mother. What's up, motherfucking Z?
All good. जाने आश्रम हजुर।
अल ब्याड छ त्यसको आज।
किन? नगला हिजोको उस टल्किँदैछ अहिले देखाउँला त्यो विषयमा चाहिँ। केटाहरू कहाँ भाग्यो यार? ओए फक, कहाँको? ओ my God, के हो भनेको आम्बो। हँ? कहाँबाट लाग्यो फेरि अर्जेन्टिनाको जर्सी?
लागेन।
हँ?
साइज ट्राई गर्नु लागेको।
हो र, कसको जर्सी हो र यो? ल बाहिरदेखि त भरे यार। ल केटा, दादाको फिट चेक, फिट चेक के भन्छ त? रोनाल्डिनियो, रोनाल्डिनियो सेट लाएर होइन। ट्र्याक अलिकति झोले लगाउने भने पनि हुन्थ्यो, झोले छ कि है? ठिकै छ यतिको त।
ठिकै छ।
माथि चाहिँ यो, ओ my God.
Favourite track.
हँ? होइन, यो चाहिँ अर्को हिजोको फेभरेट त, अहिले रिसेन्ट फेभरेट त त्यो लाइनिङवाला।
यो चाहिँ मेरो हो फेभरेट।
ए, यो त तेरो र मेरो एउटै छ। यस्तो छ है। बहिनी कहाँ त नि हिरो नि पऱ्यो बिहान बिहान। ड्युटी। खै मुजी त उता गएर त भोसडी त।
अँ, बज्यै बिमार भएर गयो भन्दै थियो। बिहानै फोन हान्थ्यो, तपाईँले फोनै उठाएन भन्दै थियो।
म आज बिहान सुतेको थिएँ त। लगडा यस्तै छ एकछिन। ए, अनि आज चाहिँ साथीको बर्थडे, ह्याप्पी बर्थडे हाल्यो भनौँ ल, होइन? अनि बिहान बिहान खोइ आश्रम जाने रे, खोइ आश्रम त म त यादै छैन यति गएको त। आश्रम म कहिले पनि गएको छैन क्या। आमा चाहिँ गइरहेको छ त्यो बर्थडे सर्टडे, बहिनीको बर्थडे, मेरो बर्थडेमा त कहिले पनि गएको छैन क्या। कसको बर्थडे गइरहेको छ कि हाम्रो आमा चाहिँ के आफ्नो बर्थडे, बहिनीको बर्थडेमा गइरहेको छ, के के दिइरहेको छ अरे। मेरो फेरि त्यस्तो चलनै छैन, माया चिकन। अन्त नि दिने त दिने, आफूलाई दिने गर्छु कि मैले के है। हेरौँ आज जाम कस्तो हुँदो रहेछ, एक्सपिरियन्स गरौँ अनि देखाउँछ। अनि अर्को त त्यहाँ मेरो बर्थडे आउँदाखेरि सोचौँला अब, होइन? अहिले अब बिटी हानेर भएन हेर केटा हो, होइन? मेरो बर्थडे आउने म आश्रम जान्छु यताउता भन्ने कुरा भएन। भोलि बर्थडे आएपछि म चाहिँ खुस हो, सुतेर बसिन्छ। अहिले नि यस्तो बेला नै आश्रम खोल्छ?
खोल्छ।
12 बज्यो कि है बहिनी? 11 बजिसक्यो। म त बिहानै जाने होला भनेको, मासुलाई गइएन। त्यही हो, क्रिम सिम लगाउने अनि जाने आश्रम। ल केटा, बर्थडे बोयसँग ल ह्याप्पी बर्थडे साथी, बर्थडे ह्याप्पी बर्थडे नि भनेन यार। ल ह्याप्पी बर्थडे टु you. अरू त केही छैन त्यस्तै। Thank you केटा हो। ल हिँड हिँड, सक्यो। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल हिँड। यस्तो बुढो भएर नि के के ह्याप्पी बर्थडे, हामी जस्तो तन्नेरी भयो त अन्त नि भन्नु मिल्ने। मान्छेहरू बुढो भएपछि जाँदो रहेछ क्या यो धर्म कर्म भगवान् सम्झिने होइन। अब हामी जस्तो यङ स्टार भए पो मलाई रैला भन्ने हुन्छ। बुढो भएपछि भगवान् सम्झिने, कतिखेर भगवान्को प्यारो हुन्छ थाहा हुँदैन नि त केटा। है, मिलाएर है मिलाएर। ल केटा, हामी चाहिँ एन्टिक जान्छौँ सुरुमा। हाम्रो साथी मनिष पनि जाने हुन्छ, मनिष पनि जान्छ नि साथी।
अरू केटाहरू गइसक्यो।
अरूहरू
अनि गाडीमा हुने भएपछि अब गाडी लानै पर्ने भएपछि गाडीमा जाऊँ भन्ने भयो क्या।
ओमे आयो कि आएन?
ओमेले अरू दाइ कुमार दाइ लग्यो, यो त सुरज दाइको बाइक गाडी हो नि त। गइसक्यो, तिमीले ढिलो गरेर कुरेको हो।
ए सरी यार, मेरो त पारै यस्तो यार। ल केटा, उतै भेटौँ न, बोलेको राम्रोसँग सुन्दैन क्या, त्यस्तै छ। ल केटा, हाम्रो यता भाइ चाहिँ ऊ चाहिँ पुरै को को पछाडि आफ्नै नाम लिएर हिँड्ने रहेछ यार। ऱ्यान ऱ्यान के हो यार, ह्याट्रिक ह्याट्रिक भनेर सुनाइरहेको थियो क्या। यता नि अर्जेन्टिना, ओ my God, के छ दाइ? तेरिको रमाइलो। आफू त अब ब्राजिल मलाई नि मनपर्छ, पर्न पर्ने होइन।
तर दामी गोल हानिछ त्यहाँ, कसम।
हो?
गोल हानि।
होइन, मैले बिहान हेरेँ त यार, दुईटा त डिएरिया बाहिरबाट हानिरहेको थियो है। डिएरिया, हेलो, दुईटा त दियो अरे। ए, के ह्याप्पी बर्थडे। यस्तो हुँदो रहेछ के, यङ्स्टरहरू भए अब रैला सोच्थेँ होइन, अब उमेर ढलेकोहरू चाहिँ ऊ सम्झिँदो रहेछ के त, के भन्छ, धर्म कर्म। किन कतिखेर जान्छ थाहा हुँदैन नि त है, भगवान्को प्यारो कतिखेर। बर्थडे गिफ्ट यही हो साथी, रियल गिफ्ट, रियल गिफ्ट त यही हो।
मुला साथी नयाँ जुत्ता लाएर हिँड्नुपर्छ त यार, हिजो दुई दुईवटा जुत्ता किनेछौ।
अनि केक काट्ने बेला केटाहरूले उठाइहाल्छ, बिगार्छ भनेर क्या।
ए त्यस्तो के गरेको, my God.
साथीले दिएको गिफ्ट रे होइन, बिग्रिन्छ जस्तो लागेर यो चाहिँ अनि भरे प्रब्लम भएन नि त।
यो त तिम्रो फेभरेट जुत्ता मुला।
कहाँ अब यो कता अर्को जुत्ता कहाँ
के गरेछ यार केटा हो, चल्दी साथी साथी गाडी नि अँ यही
मैले गरेँ हौ।
अन्त नि अनि होइन
हो, तर यत्तिकै सफा छ यार कसम। होइन गना छैन के?
बास्नै
अँ होइन यो त पर्फ्युम होला कि, होइन यो त पफ होला यार।
अफ होला है।
तर मजा त यही भित्र छ यार, गाडीभित्र कसम यार। आज त पुइँ पुइँ कराएन त साथी।
अब गराउने बेला भयो नि त अनि।
म त्यो कराए।
तिमीले भन्न चाहिँ हुन्थेन कि,
बुझेको थिएन नि त साथी अहिलेसम्म।
ल
थाहा पाइसक्यो।
तिमीलाई चिनिसक्यो कि गाडीले।
होइन होइन त्यस्तो त होइन। लगडा चल्दैछ लगडा सब। ओ my God, यो त ओए लामटो के हो साथी, यो पिकनिक हो कि के हो खास?
हो नि त सानोतिनो
पिकनिकै हो यार।
हो अस्ति हिजो त मुला त्यो खोलाको छेउमा पिकनिक गर्छु त भन्थ्यो।
अनि गर्ने हो भने अब गएर भात पकाउन आउनु तिमीलाई हेर्ने, आज तिमीले पकाउँछ पकाउनु भनेर।
ए
आज साथीको हातले बनाएको
ए साथी तिम्रो गाडी त
मुला साथी कति वर्षको कति उसको लागि हो मुला यो रासन? खाइराखोस् त खाइराखोस्
कसै हाल्ने नि यार, अरू
चामल कसरी
साथी, धेरै हुन्छ यार यो त, वाइल्ड धेरै हो त यार। होइन तर होइन यो उस के भन्न नहुने, मलाई त त्यस्तै सोच आउँछ यार त्यो, त्यही भएर नि मैले कहिले नि गर्दैन के कसम के।
त्यो डाइरेक्ट पकाएर दिए जस्तो त हुन्छ होला बरु।
होइन अनि त्यस्तो बेचेर त नगर्ला, तर जे भने नि होला अलि होइन कि लाम्टो मेरो नै आउँछ कि साथी, ए लाम्टो साथी मेरो नै आउँछ कि त्यस्तो सोच आउँछ कि मलाई।
जिस्काएको भनेको अलिकति बोल्छु मैले, छ्यापै बोल्छु, त्यो भएर फेरि अलिकति गल्ती हुन्छ। त्यसै थट्स आयो तिमीलाई नि? होइन त नि, अब म्यानेज गर्नु त जे नै गर्नु सक्छ नि त।
त्यही भएर त मैले उस त्यही भएर त म यो डोनेसन सोनेसनतिर एकदम उस गर्छु नि कसम ढाँटे होइन।
त्यस्तै साथी मैले पहिला नि भनेको थिएँ कि अब लास्ट इयर नै गर्ने भनेको थियौँ नि हामीले होइन, चितवन गइहाल्यो।
अँ
अनि यसपालि चाहिँ होइन, झन् त्यो के मनमा हिट हानिराखेको के खालि
अँ त्यही गरौँ क्या है। के कोकहरू अगाडि कुन चाहिँ हुन्छ अगाडि?
अँ
कोकहरू पनि छ क्या, कोकहरू अगाडि राखौँ क्या है।
दिएन जस्तो फिल के भन्दै नहुने होइन भनेपछि चाहिँ त्यो हुन्छ कि।
अँ
त्यही भएर चाहिँ म यसपालि त म झस्सै गर्छु भनेर गर्दा गर्दा अब यत्रो भयो।
है भरे खाँदिनँ, भरे एक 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 ए भरे दुई दिन लेक्चरमा चिल गर्दिनँ।
क्लब नजाने बरु, क्लबै छोडिसक्यो होइन, त्यो क्लब जाँदिनँ बरु म अब यति चाहिँ गर्छु भन्ने हो कि मनमा एउटा शान्त हुन्छ नि त, त्यही भएर चाहिँ त्यो गर्न लागेको कि।
हो तर अलिकति तर हाम्रो अलिकति म्याक्सिमम् मलाई थाहा छैन नि, तर मैले सुनेको बुझेको अनुसार चाहिँ
गर्दा गर्दा अझै पैसै दियो भने झन् झन् झ्याउ साथी होइन, पैसा त झन् दिँदै दिए नदिने भन्ने कुरो नि भयो सबैजनाले।
पैसा त दिनुहुन्न यार, दिनुहुन्न यार कसम यार।
अनि
पर्सनल्ली अब त्यो हामीलाई ह्यान्डओभर गर्न दिन्छ नि छुट्टै कुरा, त्यो मान्छेहरूलाई होइन हजार हजार दिए नि साथी कति धेरै हुन्छ त्यहाँ भन न, त्यहाँ 20-30 जना त हुँदैन। अनि म चाहिँ 30,000 त त्यतिकै गयो।
फेरि बिचरा तिनीहरूले त्यो पैसा अब युज गर्न पनि पाएन नि त होइन,
त्यो फेरि त्यो पनि छ कुरा, तर एक त दिने त्यसरी दिँदैन, दिन नि मिल्दैन के।
त्यो मिल्दैन मिल्दैन लागेन है, धेरै भयो साथी।
यो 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 चामलको बोरा
होइन यो बोरा
ल यहाँ माल पानी त टन्नै बोकेछ यार साथी तिमीले त यार, के गरेको?
अझै मासु पनि लिएर आएको, मासु चाहिँ अब आज पकाउँछ नि त।
मासु त हो कि सबैले साथी उस खाँदैन नि, स्प्राइट फ्यान्टा जुस पनि खान्छ होला, रियल जुस।
ओइ रियल जुस हालिदिने हो क्या अब एउटा चाहिँ
होइन साथी पर्दैन, कोक स्प्राइट लेख नि त सबै कोकहरू यत्रो लेख।
खान्छ न
अनि
बुढी आमाहरूले खाँदैन नि साथी, जुस भन्छ।
रियल जुस त चुस्की होला बरु भन्नु खोजेको
अघि नै बरु चाउचाउ नहालिकन त्यो हाल्नु पर्ने रहेछ।
एउटा घटाइदिउँ न त यसको साथै फ्रुटीको यत्रो क्यारेट ल्याइदिउँ न।
होइन, स्प्राइट कोक गरेको कि साथी,
ए फ्यान्टाको साथै ल्याउ न।
नत्र फुर्ती हालौँ न त एउटा के त।
अँ यो त्यो डेडिकेसन आम्बो कहाँबाट हो यस्तो यस्तो दामी सोच आउँछ साथीको यार। ओए लाम्टो यार, मुजी बुटोल भाइब्स हान्थ्यो त यार बाहिर त मुला डेन्जर गर्मी छ यार केटा हो त्यहाँनिर त यार, यहाँनिर चाहिँ हल्का चिसो छ। हैट ल केटा यो चामल होइन कस्तो खाले चामल हो यार, हेर्न लाइक के चामल भन्छ यार यसलाई यार, यस्तो यार। अब यो चाहिँ हामीले खाइराख्ने यस्तो यस्तो पाराको हुन्छ नि, सर परेको सबै एउटै है। यो चाहिँ के चामल हो है? यो अलि अर्कै भाइब्सको चामल रहेछ कि, हेर्न के चामल हो यो?
कुन चामल हो साथी हो?
त्यही त के चामल हो भने यहाँ। ए अनादि हो।
अनारी
ए ए मैले खाने चामल रहेछ, म जस्तो अनाडी नै।
लट्टे।
यसो अनाडी अनादि
अनाडी के गर्दाखेरि खाने त त्यो?
डी होइन क्या, डी लत्ते खान्छ, लत्ते भनेको थाहा, लत्ते गुलियो गुलियो भात के, गुलियो भात
लट्टेहरू बनाउँछ नि त्यो घिउमा हालेर त्यो उस जस्तो बनाउँछ नि।
ए अँ त्यो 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 गिलो भात जस्तो
गुलियो भात माघे सङ्क्रान्ति यस्तो। मैले के भने चिउराको
खै के हो के हो केटा, अँ होला है त्यो। यता पोखरा हो यहाँनिर भित्र आश्रममा आइपुग्यौँ हामी चाहिँ, जुन रहेको छ पोखरा सीता पाइला कास्की नेपाल। यहाँ चाहिँ अब बुढी आमा बाजे बजेहरू बस्छन्। लेसी ल केटा, हामी चाहिँ आइपुगेछौँ यहाँ। अब यहाँ के हुन्छ मलाई केही पनि थाहा छैन, अब कसरी के गर्छ है। Let's see. यहाँ चाहिँ यहाँ फेरि यता चाहिँ पुरै टन्नै रहेछ सामान चाहिँ, यो गाडीमा मात्र होइन कि यो गाडीमा पनि रहेछ होइन। यहाँ सबैजनाले अब एकछिन श्रमदान गरिरहेछ।
दुईटा चामलको बोरा छ, त्यो बोक्नु पऱ्यो, बल्ल ठिक्क हुन्छ।
बोक न साथी यार, यो यार।
ल एउटा थप ल साथी, थप। हाल्यो भने।
यसलाई ओहो, यो त यार श्रमदान पनि हो यार, यो त यार। आमा आमामा, यतिको चाहिँ डेडिकेसन चाहिँ हुनुपर्छ है जिन्दगीमा। अब क्यामेरा खिच्ने कि सामान बोक्ने टेन्सन भयो क्या। यता चाहिँ आमा बुवा हुनु हुँदो रहेछ है। ओहो, ओ यहाँ त पुरै पुरै सानोतिनो कन्सर्टै भइरहेको रहेछ है। यो कता राख्ने? ओहो। यो त दाल होला यार, दाल हो यो। नमस्कार नमस्कार। लेख्नु लेख्नु, पुरन पुरन।
कसको बर्थडे हो?
ए Birthday boy.
पुरन।
ए आयो नि कुरो अब ठ्याक्क बर्थडे।
अनि उसले उनीहरूको नि हो कि?
बर्थडे। हो।
यिनीहरूको चाहिँ पुरानो बर्थडे हो।
ए गइसक्यो।
भान्जाको नि हो।
ए ल।
भान्जा। जन्मोत्सव भन्ने।
Three birthday.
जन्मोत्सव अथवा तपाईँहरूको सबैको।
यहाँ चाहिँ एउटा कुकुर पनि रहेछ है। ल केटा, अब यहाँ मलाई के गर्छ थाहा छैन, यस यहाँ यसो नामसाम उस गर्दो रहेछ होइन। अब त्यो लेख्ने होला, अब कसले उस गरे भनेर त्यही गर्दैछ यहाँ।
सञ्चालन भएको हाम्रो पोखरा वृद्धाश्रम आज 30 वर्षमा हिँडिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु र हामीलाई आज खुसी पनि लागेको छ। आज मिति 2083 साल 3 महिना 3 गते 17 जुन 2026 नेपाल सम्बत 1146 का दिन गण्डकी प्रदेश तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 14 निवासी श्री पुरन थापाको 30औँ शुभ जन्मको पावन अवसरमा यस पोखरा वृद्धाश्रममा विभिन्न खाद्य सामग्री र फलफुल ल्याएर आउनुभएको हुनाले उहाँप्रति हामीहरू हार्दिक हार्दिक शुभकामना
ड्याम सानो। त्यही 40 वर्ष पुगेछ त साथी।
र हाम्रो सर्वप्रथम त हाम्रो पुरन थापाको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
जमिन थापा।
पुरन थापा, जमिन के?
जमिन मास्की, मास्की मगर अनि सन्तोष गुरुङ, सबैजना मिलेर, सबै दाजुभाइ मिलेर भन्दा न अरू सबैजना सबैको हो होइन?
हो।
सबैजना मिलेर।
हो।
विशेष गरी म साथी
होइन।
ल।
आफ्नो टाइम
आज यहाँ तिनजनाको जन्मोत्सव एकैचोटि परेको होला।
नसुतेर आएको कि फेरि। एकैचोटि होइन,
होइन, सबै
मिलाएर।
आयो, सबैजना मिलेर साथीभाइ।
सबै सहयोग मिलेर पोखरा वृद्धाश्रमलाई आएर सहयोग गरौँ। यहाँ बेवारिसी असहाय असक्षम बुवा आमाहरू बसोबास गर्नुहुन्छ भन्ने हेतुबाट उहाँहरू ओतप्रोत भएर जुन मानवले मानवको सेवा गर्नुपर्छ भन्ने हेतुबाट ओतप्रोत भएर जुन काम गर्नुपर्छ, यो सराहनीय छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा प्राय पुरन थापा, जमिन मास्के र सन्तोष के अरे?
गुरुङ।
गुरुङको संयुक्त रूपमा हामी तिनजनाको चाहिँ संयुक्त रूपमा सबै अन्य दाजुभाइहरूसँग मिलेर आज यो खाद्यान्न र फलफुल लिएर आउनुभएको छ र उहाँहरूले वितरण गर्ने अब फलफुलहरू वितरण गर्ने मनसाय पनि व्यक्त गर्नुभएको छ।
अन्य दाजुभाइहरू पनि भन्नु।
यसप्रति हामी सदा सर्वदा उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद प्रकट गर्न चाहन्छौँ र यसरी नै हाम्रो संस्था पक्कै पनि तपाईँहरू जस्तै व्यक्तिहरूको जन्मोत्सव, चौरासी पूजा, त्यस्तै पितृकार्य र विवाह सेरेमनी, अहिले आधुनिक रूपमा मनाइने विवाह सेरेमनी भनिन्छ, जसलाई विवाह उत्सव वार्षिक रूपमा मनाइने विवाह सेरेमनी जस्ता पर्वहरूबाट हाम्रो संस्था सञ्चालन भएको छ। यहाँहरूप्रति हामी पक्कै पनि आभार प्रकट गर्न चाहन्छौँ। समितिको तर्फबाट मेरो के अरे म कार्यालय सचिवको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। साथसाथै उहाँहरूले जुन यस्ता बुवा आमाहरूलाई सहयोग गर्नुपर्छ भन्ने जुन अन्तर्हृदयबाट आयो, यो महत्त्वपूर्ण कुरा छ। किनभने प्रकृतिको कुरा हो, हामी हिजो सानो थियौँ, युवा भयौँ, भोलि हामी यही अवस्थामा पुग्छौँ। हामीलाई पनि हाम्रा भावी सन्ततिहरूले पनि हामीलाई सम्मान गरौँ भन्ने एउटा अन्तर्हृदयबाट तपाईँहरूको मन मस्तिष्कमा आयो। त्यसले गर्दा हाम्रो पोखरा वृद्धाश्रम आउनुभयो र यसरी हाम्रो पोखरा वृद्धाश्रम जस्तो संस्थालाई छानेर आउनुभयो। यहाँप्रति हामी धेरै खुसी छौँ। सम्पूर्ण साथीहरूलाई पनि यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्दछु र हाम्रा बुवा आमाहरू, यस कार्य समितिका साथीहरू, हाम्रो स्टाफहरूलाई पनि यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्छु। ल, यति मात्रै होइन, तपाईँहरूले एउटा घरमा एउटा इँटा थप्ने काम गर्नुभयो। सरकारबाट कुनै किसिमको हामीलाई सहयोग छैन। यसरी तपाईँहरू जस्ता दानवीरहरूको दया आत्माबाट नै दयालु आत्माले हामीलाई सहयोग गर्नुभएको छ। हामी यसप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। किनभने यसरी नै सञ्चालन भएको संस्था हो। यसरी कसैले हामीलाई खानाको लागि पैसा दिनुहुन्छ भने कसैले हामीलाई यसरी फलफुल ल्याएर दिनुहुन्छ। जुन दिएको पैसाले हाम्रा कर्मचारीहरूलाई र अपुग सामानहरू हामीले किन्ने गरेका छौँ भने यसरी बाँकी रकमले हाम्रो संरचना यत्रो संरचना चाहिँ बनाइरहेका छौँ र हाम्रो बुवा आमाहरूलाई हामीले दिनपर्ने सहयोग गर्नुपर्ने सहयोग गरेका छौँ। हामीले केही कोठामा नभए तापनि एट्याच बाथरुम सहितको कोठा छ, बुवा आमाहरू यसरी बस्नुभएको छ र हामीले के पनि लागेको छैन, हामीलाई ठुलो सहयोग प्राप्त गर्ने कम्फर्ट पनि राख्छौँ। किनभने अब समयले गर्दा मानिसहरूलाई घुँडा दुख्ने पनि हुन्छ, तर त हामीले आर्थिक अभावले त्यो गर्न सकेका छैनौँ। त्यस्तो पाउने भने हामीले त्यो पनि गर्न तयार छौँ। हाम्रो कार्य समिति तयार छ यो काम गर्नलाई भन्दै र यहाँको यस बारेमा कुनै कसैले केही बोल्नुहुन्छ भने यस बारेमा थोरै आफ्नो भनाइ राखिदिनु हुनुहुन्छ। तिनवटा मध्ये एकजनाले बोलिदिनु हुन्छ।
ल साथी उठ, के बोल्छौ बोल।
धेरै धेरै धन्यवाद।
यस्तो यङ स्टार भएर।
धन्यवाद हजुरलाई। आमा बुवाहरूलाई पनि नमस्ते। आज चाहिँ जन्म के भन्छ, बर्थडे भन्न सजिलो है, बर्थडे परेको, जन्मोत्सव परेकोले चाहिँ अब धेरै त दिन सकिँदैन होइन, त्यही पनि केही होस्, केही हेल्प होस् भनेर चाहिँ हामी चाहिँ पोखरा वृद्धाश्रममा छान्यौँ। अनि त्यही भएर सबैजना दाजुभाइहरू मिलेर, अनि विशेष गरेर चाहिँ भान्जा र माइती साथीको पनि बर्थडे थियो पहिले, उनीहरूको बर्थडे चाहिँ, अनि एकै दिन जाम्ला भन्ने कुरा भएर चाहिँ सबैजना सल्लाह गरेर आउनुभयो, आयौँ हामी चाहिँ यहीँ आयौँ। अनि त्यसमा सबै साथीहरूले नि हेल्प गर्नुभयो, मनिष साथी, ओम भाइ, अनि के अरे हाम्रो सुदीप साथी, दाईहरू सबैजना आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ होइन, आउनुहोस्, हेल्प गर्नुहोस्। अलिअलि अब मनको शान्ति हुन्छ, अरूभन्दा पनि सबै कुरा
धेरै थोरै आफ्नो ठाउँमा।
धेरै थोरै आफूले सक्ने गर्दाखेरि चाहिँ राम्रो हो। त्यही हो अब अरू त होइन।
हस्, धन्यवाद हाम्रो पुरानो सपाज्यूलाई।
ल केटा, अब धेरै नखिचिराख होइन, अब भाषणै हो है।
पक्कै पनि सहयोग भनेको हाम्रो थोरैबाट बढ्दै थोरैबाट ठुला हुँदै जान्छ।
अहिले एकछिनमा कुरा गरौँला। हल्का फुल्का चाहिँ आफ्नै हातले पनि यहाँ वितरण प्रोग्राम हुँदैछ है। सबै अब आफ्नै हातले चामल सामल अब यताउता त उस गर्न सकिने अरे। बडे दिलवाला। हाम्रो।
गाह्रो। अनि यहाँभरिमा नढाँटी, किनभने कि यो दाइ मात्र होला अलिक स्माइल गरेको देखेको, नत्र सब मान्छे सेन्टी नै छ यहाँ, होइन? यो दिदी नि हल्का स्माइल त छोडिराख्नु भएको छ है। सबैको बिचरा। एउटा सानो फोटो सेसन चाहिँ गरिसकेको अरे केटाहरूको। अझै 40 धेरै टाइम नलिउँ यहाँ, होइन? बिचरा अब यस्तो फेरि यस्तो उसहरूमा चाहिँ टाइम टेबल हुन्छ कि यतिखेर खाने, यतिखेर रेस्ट गर्ने, यतिखेर उस गर्ने, त्यतिखेर सबै फिक्सिङै हुन्छ क्या अरे। यस्तै हो। यो दाइ चाहिँ एकदम ह्याप्पी देखेँ अरूभन्दा है, मैले यहाँ सबैभन्दा ह्याप्पी देखेको बाजे चाहिँ उनी नै हो।
यस्तो गरिदिउँ न।
साढे छ।
ल ल हस्, फेरि भेटौँ ल।
ओए।
मेरो पोको छ र सिमसिमे पानी गर्छ कि
सबैजना ल हामी निस्क्यौँ ल।
लगडा जस कुरा चाहिँ यहाँ चाहिँ अब हामीले रुमसुम त हेर्ने कुरा भएन, यहाँ कसरी बस्छ के गर्छ भन्ने त्यस्तो केही पनि हेर्नु, जस्ट एउटा पुराणले अनि हामी दुईजना तिनजनाले ट्याक्क मिलेर उस गऱ्यो क्या अरे बर्थडेको भनेर यो सम्झेर आफूले जति सक्छ त्यति त गर्ने हो त होइन, नसकी नसकी मुजिक कञ्चक के दिन सकिन्छ र होइन। ओ ल्याम्प यहाँ त पुरै ओ my God के हो साथी, यहाँ त अल्ट्रा उस भइरहेछ त।
खत्रै गर्मी भइरहेको छ।
ए रन my God, यहाँ त कस्तो बुटोल भाइब्स हानिरहेछ यार।
गाडीमा त अनि बुटोल फ्लप हान्छु त साथी।
होइन मैले आज चाहिँ नयाँ कुरा थाहा पाएँ हुन्थ्यो, अब सबै के होमा के हुन्छ थाहा भएन, उसबाट चाहिँ नआउँदो रहेछ क्या, त्यही कुरा त भयो त होइन। त्यो के भन्छ अरे तिमीले सुन्ने भनेको सुने कि सुनेन, त्यो राष्ट्रियबाट चाहिँ केही नआउँदो रहेछ।
नेपाल सरकारबाट चाहिँ केही नहुँदो रहेछ भन्ने कुरा सुनियो होइन।
त्यो विषयमा चाहिँ एक दुई शब्द केही छ? पोखरा यो त जे भने पोखरा छ नि त।
यो एउटा कुरा के भयो भने जहाँसम्म लाग्छ नेपाल सरकार पनि अब जस अरूले गरिहाल्छ नि त भने बाइचान्स अरूले गर्दैन भने होइन डोनेसन आइरहन्छ, डोनेसनबाटै पुग्छ भन्ने कुरा नेपाल सरकारले नि यसो डोनेसन के कति उठ्या ठाउँ सही ठाउँमा पुगेको कि छैन होइन, मान्छेहरूले राम्रोसँग बस्न पाएको छ कि छैन, खान पाएको छ कि छैन, यो कुरा पनि ध्यान दिनु पऱ्यो।
जस दुइटा उस चाहिँ गरिराख्नु न है।
अब यस
होइन, तर यस्तो यस्तो ठाउँहरूमा त वृद्ध आश्रम भन्ने बित्तिकै नेपाल सरकारले त दिनुपर्छ जस्तो लाग्छ, किनकि उनीहरूको वृद्ध आश्रम भत्ता हुन्छ होइन, वृद्ध भत्ता हुन्छ।
वृद्ध भत्ता।
त्यो त बिचरा उनीहरूसँग डकुमेन्ट केही हुन्न, आइडिया पनि हुन्न, त्यही भएर के कतिवटा छ त्यसको हिसाबले के भन्नाले ड्याङ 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 दिने होइन कि।
मलाई जहाँसम्म लाग्छ साथी विद्या भत्ता त लिनै रह हुन्छ जस्तो लाग्छ।
उनीहरू।
अँ, जो सबैको नागरिकता हुन्छ साथी होइन, साथी भएपछि ठाउँ अनुसार लिएर
अनि सबैको भन्नाले अब कोही कोहीको त हुँदैन नि त अब।
कोही कोहीको अब हुँदैन होइन, तर म्याक्सिमम् साथी उनीहरू गएपछि, किनभने यो यस्तोमा बस्नेहरूलाई उनीहरू एक्टिभ नभए पनि उनीहरूमा यहाँ सञ्चालन गर्नेहरू त थाहा छ नि त जे भने। उनीहरूले चाहिँ लिइदिरहेको हुन्छ जस्तो लाग्छ होइन। अब त्यो पैसा कहाँ जान्छ के जान्छ भन्ने चाहिँ हो साथी।
ल केटा त्यही हो। अब यो सबै यस्तो कुराहरूमा त धेरै आइडिया छैन के अरे, तर मैले हिजोको दिनसम्म जे थाहा पाएको थिएँ भन्नाले हुन्छ मेरोमा चाहिँ अलिक नेगेटिभै हुन्छ कि यस्तो डोनेसनतिर गर्ने बित्तिकै, किनकि त्यही नै छाप बसेको क्या धेरै जस्तो मान्छेहरूकोमा के, किनकि पैसा दियो भने त्यहीँको अर्गनाइजरले खाइदिन्छ होइन, त्यस्तै छाप। सामान ल्याइदिँदाखेरि पनि अनि होइन सामान नल्याइदिनुहोस्, यहाँ त्यस्तो भने, यहाँ त्यस्तो भनेको भनेर भनेको छैन फेरि केसेसहरू भने फेरि यहाँ त्यस्तो भन्यो भनेर सोच्ला।
हो।
किन साथीले खालि जहिले पनि कन्ट्रोल निकाल्छ क्या हो? आजकल कन्ट्रोभर्सी गर्दै हिँडेको फेरि।
कन्ट्रोभर्सी एउटा कन्ट्रोभर्सी परेको नि क्या।
लामो साथी
अस्ति पनि तनाव भयो।
साथी त्यो त गुनासो गरेको नि, त्यो त मामला कुरा भएन।
त्यो त भन्न पायो, मजाले भन्न पायो।
कन्ट्रोभर्सी नै निकालेको होइन, अब परेको कुराहरू आफूले गरेको
कन्ट्रोभर्सी भनिदिएछ क्या,
त्यस्तो वे त्यो
हामीलाई त्यस्तो हो क्या।
त्यस्तो बनाइदिएछ क्या,
मेन कुरा हामी निस्किनु पाएको भए त्यो ठुलो हुँदै हुन्थेन कुरा होइन, हामीलाई निस्किनु दिएको भए
पुरै हुन्थ्यो। अनि फेरि मलाई चाहिँ लाग्थ्यो तिमीहरूलाई 15-20 मिनट मात्रै एकछिन खेल्न गयो केही प्रब्लमै हुन्थेन।
सब निस्किन्थ्यो कि सुत्थ्यो कि त्यो।
तिमीहरू चुप लगाएर सुत्थ्यौ, भित्र गइहाल्थ्यो होइन त नि। त्यसै इस्यु बनाइदिएछ।
त्यो कुरा त्यो या त्यो झुर कुरा नगर साथी, यहाँ कुरा अर्कोतिर मोडिरहेको छ होइन, कहाँको कुरा कहाँ पुग्यो यार केटा यार तेरिका।
ल ल अँ बिचमा आयो नि त, सरी के कुरा निकालेको थियो बिचमा आइदिएँ। ल फेरि कन्टिन्यू गरेर त के भयो, के भन्दै थियो अरे?
त्यही त हस्, मेरो चाहिँ धारणा अलिकति नेगेटिभै छ कि यस्तो वृद्धाश्रम अनि यो कुकुरहरूको उस गर्छ नि सबमा, किनकि अस्ति ओमे भाइले पनि भन्यो होइन खानेकुरा लैदिँदाखेरि भरे पैसा चाहिएको थियो, त्यो त मुजी मान्छे दिने मान्छेको इच्छा हो त यार, पैसा दिए पनि होइन फेरि उनीहरूको पनि उस त पाइयो भन्न त पाइयो होइन पैसा।
हो,
होइन अब यस्तो हो कि अब चलाउन पनि त गाह्रो त गाह्रो नै हुन्छ नि त। जस्तै अब हामीले त त्योहरू ल्याइदियौँ नि त, अब कति कुरा त अब जस्तै अब चामल भइराखेको थियो कि होइन, चामल थियो कि पहिल्यै, हामीले चामल ल्याइदियौँ नि त।
अनि त्यो त यस्तो हो नि त साथी, हाम्रो इच्छा हो नि त फेरि
त्यस्तो हुन्छ। त्यही भएर चाहिँ मैले भनेको चाहिँ अपरेटिङ गर्नलाई चाहिँ यदि पैसा भयो भने भन्ने कुरा हुन्छ नि त साथी, त्यो पनि हुनसक्छ। त्यही भएर भन्नु किनभने फेरि यहाँ फेरि गभर्मेन्टले नि अधिकार हुन्छ,
हुन त हुन्छ फेरि यहाँ धेरै त्यो अनि त्यो गभर्मेन्टले दिँदैन कि
गभर्मेन्टले त दिँदै दिन्न।
गभर्मेन्टको आँखा चाहिँ जानुपर्छ कि यस्तो कुरामा जस्तो लाग्छ कि मलाई।
अँ हो त्यो भन्नु हो।
गभर्मेन्टले केही न केही हदसम्म चाहिँ हेरिदिनुपर्छ कि।
यो दाइ चाहिँ एकदम ह्याप्पी हुनुहुँदो रहेछ है।
गभर्मेन्टले हेरिदियो भने यहाँ कस्तो सबै ठाउँमा गभर्मेन्टले अनि महिनामा एकचोटि गरेर यो अर्गनाइजेसन हुन त नि साथी भइहाल्छ नि होइन।
ना गाइदियो है। त्यही भने
त्यो अर्गनाइजेसन भएपछि पोखरामा कति कति नै एउटा छ र भनेको के, त्यहाँ ठाउँ ठाउँमा पुगेर के कस्तो छ सिचुएसनहरू चाहिँ चेक गरेर भने चाहिँ
होला यार।
त्यो गर्नु पर्ने हो।
राम्रो हुन्छ।
अनि यो मलाई ठग चोरहरूलाई चाहिँ निकाल्नुपर्छ, उस गर्नुपर्छ कि जसले गर्दा अब लेजिट वृद्ध आश्रमहरू यस्तो केयर गर्ने ठाउँ पनि बदनाम भइरहेछ।
डोनेसन गर्छु भन्नेलाई पनि विश्वास उडिरहेको मान्छेहरू हुन्छ नि त। जस्तै हामीले डोनेसन गरेको उस हुन्छ नि, जस्तै अब जस्तै तिमी भनौँ न तिमीलाई होइन, जस्तै त्यो विश्वासको वातावरण दिलायो भने
मलाई त म त एकदम
ओइ साथी मेरो
त बवाल गरिदिन्छ नि साथी होइन, गर्दैन त ल भन, धेरैले गर्छन् साथी यार,
गर्छ मान्छेले नगर्ने होइन, धेरैले गर्छ, धेरै थोरै आफ्नो ठाउँमा त गर्छ।
आफ्नो सकेको गर्छ होइन।
ल दाइले छुट्टै गर्नु लाग्नु भयो।
त्यो धेरै भन्दाखेरि ए टन्ने भन्ने होइन, जस आफूले सकेको गर्छ नि त।
त्यस्तो ल केटा धेरै कुरा नबोलिरह होइन क्या, म चाहिँ फर्स्ट टाइम आएँ, म त है नढाडिकन भन्नु पऱ्यो, म चाहिँ फर्स्ट टाइम आएर बिटी दियो भन्ने सोच्ला, तर मैले मेरो जस्ट आफ्नो धारणा मात्र उसो के भन्छ साथी व्यक्त गरेको हो।
व्यक्त गरेको
त्यसमा कसैलाई ठेस पुगेछ भने चाहिँ बाल मतलब दिनेछ होइन, त्यही हो। हो त अब है मलाई त्यस्तो लाग्यो मैले भने होइन।
समेत मात्र हुनेछ हो क्या।
होइन, एउटा सानो हामीले मनमा लागेको कुरा राखेको, यस्तो नहोस् भन्ने भनेको हो नि त साथी।
ठ्याक्क आएको बेला
अब हामीले के यो भयो भनेर भनेको होइन नि, यस्तो नहोस् भनेको हो होइन।
तर राम्रो छ यस वृद्धाश्रम होइन, वृद्धाश्रममा चाहिँ बाजे बजै हेरेको, यस बजैहरूभन्दा चाहिँ बाजेहरू अलिकति ह्याप्पी नै रहेछ है। अब किन ह्याप्पी हो कुनै त्यो मलाई थाहा छैन, सेवाले ह्याप्पी हो कि होइन, यहाँ साथीभाइ धेरै बनाएर ह्याप्पी हो कि होइन, त्यो आफ्नै ठाउँमा छ। तर बजै आमाहरू चाहिँ अलिकति सानोतिनो दिदीहरू होइन, हाम्रो दिदीहरू चाहिँ अनि आन्टीहरू चाहिँ अलिकति म्याक्सिमम् स्यान्टी देखेँ क्या मैले। हुन पनि है अब यहाँ जति नै राम्रो सुविधा दिए पनि होइन, घर भने घर हो, आफ्नो छोराछोरी भने छोराछोरी हुन्छ होइन त।
घरको बच्चा बच्चीको याद त आइहाल्छ नि।
बुढा होला, बुढा के अब बितेको हुन पनि सक्छ, अब जेसुकै हुन पनि सक्छ, आफ्नो ठाउँमा छ त्यो कुरा चाहिँ होइन। त्यसो अलिकति स्यान्टी स्यान्टी नै देखेको बजैहरू चाहिँ, बाजेहरू चाहिँ एउटा दुइटा चाहिँ लास्ट ह्याप्पी देखिरहेको थियो क्या अरे। त्यसरी ह्याप्पी नै हुनु सधैँभरि अब सबैजना है, अब बाजेहरू मात्र होइन बजैहरू नै ह्याप्पी हुनु पऱ्यो। हुन त यो भ्लग त हेर्दै हेर्दैन बजैहरूले, त्यो पनि यसो भनिदिएको
अनि साथी तिमी भात खाने भेटेको छौ?
जे होइन
है।
दुइटा मनपर्छ?
अनि झुक्केर पनि मुजी यहाँ तिमीहरूको बाजे बजै आमा बा छ भने रन्डीका छोराछोरीहरू तिमीहरू चाहिँ म्याच सिक्ने मुजी, म्याच सिक्ने पाल्यो
भेटै खाइदिउँ न त आज, भेटै खाइदिउँ।
आयो।
फुलायो रन्डीका बानहरू म्याच सिक्ने होइन, यस्तो गर्ने मुजी होइन त साथी है।
हजुर
म्याच सिक्ने त मुजीहरू चाहिँ गु होस् म्याच सिक्ने रियल गु रन्डीका बानहरू होइन।
हो।
वृद्धाश्रम भनेको राम्रो ठाउँ हो, नराम्रोमा भन्दिनँ, तर मुजी
कतिको बिजनेस गर्नेहरू हुन्छ के, बिजनेस गरे मुझे आफ्नो फ्यामिलीलाई त्यो गर्छ यार वास्तवमा क्या,
के
यो त जुर होइन, त्यो त अब छोडिदियो यार, त्यो आफ्नो ठाउँमा छ यार होइन।
पैसावालाहरूले हो कि साथी यस्तोमा राख्ने खास होइन र नि साथी,
यो कुरा मैले साथीलाई अघि नै भनेको थिएँ कि होइन, कोही कोही अब बाहिर गएकोहरू हुन्छ, अनि त्यो कोही कोही फेरि फ्यामिलीको इच्छाले एक्लै भएको कारणले गर्दा नै आएर बस्ने हुन्छ होइन।
कोही कोही त्यस्तो हुन्छ यार।
तर चाहिँ भने त्यो उस वातावरण त मिलाइदिनु पऱ्यो नि त आफ्नो बच्चा बच्चीहरूले नि होइन, किनभने थाहा छ मैले आफू कति ल ढाँटेको
ओ
अस्ति
होइन, हेर्दाखेरि नर्मल लाउँछ होइन, एउटा बच्चा हुर्काएर मैले 20 वर्षको पुऱ्याउँदाखेरि मैले कति करोड खर्च हुन्छ क्या साथी, रियालिटी देखिन्न के, तर त्यो पैसा के।
ओ ओ अनि त्यो मुजी सोच पनि कसरी आउँछ के,
अस्ति एउटा भिडियो देखेको थिएँ कि है, एउटा भिडियो
अनि
लाइक हुन्छ नि।
तिमीले देखेन कि साथी टिकटकमा होइन, एउटा बुवालाई पुऱ्याउनु जान्छ कि, जस्तै फर्स्ट डे हो कि उसको आश्रममा रुन्छ कि साथी, मजा म घर जान्छु भन्छ कि, ए है
होइन अरूको बाबाआमालाई हेर्न सक्दैनस् होइन, अरूको बाबाआमालाई हेर्न सक्दैनस् आफ्नो ठाउँमा छ, तर मैले आफ्नो बाबाआमालाई त हेर्नु पऱ्यो नि त।
ओ
अरूको बाबाआमालाई नहेरेर बाल भन्, तर उसलाई जन्म दिएको मुजी उसलाई हुर्काएको बाबाआमालाई त हेर्न पऱ्यो नि त, त्यो
अँ
साथी यार त्यो कस्तो फिलिङ आएको थियो कि त्यो एउटा बुवालाई पुऱ्याउनु जान्छ कि वृद्धाश्रममा, म
हो क्या।
अँ
जान्न म घरमा जान्छु भन्छ कि, त्यो चाहिँ स्कुल हुन्छ नि, स्कुल लेभलमा हामी स्कुलमा पस्न खोज्दैनौँ नि, हो त्यही टाइपको के वृद्धाश्रममा बिचरा उसलाई चाहिँ थाहा भयो नि त, बुवा हो नि त होइन, उसलाई चाहिँ यहाँ बस्न मन लाग्यो घर जान्छु म भन्छ, अब तर के भन्छ जबरजस्ती राखेको क्या साथी, त्यस्तो नि हुन्छ कि फेरि
अँ ओ त्यही त।
म्याक्सिमम् हुन्छ।
एकदम इमोसनल कुराहरू छुट्टै हो कि त्यो
सुधार केन्द्र त होइन होइन, सुधार केन्द्र त होइन यो मुला होइन हुनलाई है, तर त्यस्तो चाहिँ गर्न नहुने हो होइन।
जबरजस्ती राख्नु चाहिँ त्यसो नहोस्।
त मुजीहरू चाहिँ अलिकति उस गर है। अब कोही मुजी अब यो भिडियो हेरिरहेको छ, तिमीहरूको थिङ्किङ पनि आएको छैन रन्डीको बारेमा होइन, घर अलिकति विवाद होला मुजी, कहिले कहिले आमा बाउसँग झर्केला, आफ्नो ठाउँमा छ मुजी होइन, बिस्तारै भएपछि आफ्नो खुन बनाए खुन हुन्छ मुजी, साथीभाइ त मुजी आफ्नो खुन नभए पनि खुन बराबर हुन्छ भने मुजी होइन, आमा बाउ त आफ्नै खुन हो नि साथी होइन।
होइन कहिलेकाहीँ रिस उठ्छ, झर्किन्छ, बोलिन्छ, कहिलेकाहीँ रिसको बेला बोलिन्छ, तर एकैछिनमा हाम्रो त मन हल्का हुन्छ नि त। रिसाइन्छ, आमा बाउसँग रिसाइन्छ, कसरी रिसाउँछ नि साथी, बाहिर कसरी रिसायो भने त पछि उस भइहाल्छ, कसरी रिसाउने जतिसुकै।
ओ पिटिहाल्छ।
अब जस्तै बाबाआमा पनि रिसाउँछ, नरिसाउने होइन, हामी पनि रिसाउँछ होइन, तर कोसँग रिसाउँछ नि भनेकै अब दुईवटा मेन भनेकै अब जिन्दगीमा सबभन्दा ल बुढी पनि पछि आएको हुन्छ साथी होइन, छोडेर जाला भन्ने चिज हुन्छ, डर हुन्छ, त्यही भएर रिसाउनु मिलेन साथी, जतिसुकै भने नि फकाएर राख्नु पऱ्यो नि त।
ओ अँ अँ ओ अँ
माया गर्छ बुढीहरू, नगर्ने होइन, छोडेर आएको हुन्छ होइन, तर
साथी अगाडि हेर यार, अँ गाडी आइरहेछ।
आफू झर्किन्छ पनि, तर माया भन्ने चिज चाहिँ त्यो झर्काइको पछाडि, त्यो थर्काइको पछाडि माया चाहिँ मायाले जित्नु पऱ्यो क्या साथी, अरू केही नै होइन कि माया अगाडि आउनु पऱ्यो।
हो हो अब तिमीहरूले देख्छौ मेरो आमाले मलाई कति माया गर्छ, तर बेला बेलामा म झर्केर जोसेर झगडा गरिरहेको हुन्छु होइन, गर्दै है। तर मलाई एकछिनपछि त्यही त हो केटा है, बिहान उठाउन आउनुहुन्न कि त्यो भएर।
अघि उठाउँदाखेरि पनि माया पुरानो पनि बिचरा सम्हाल्नुपर्छ भन्दा
अनि त्यही केटा त्यो सब बुझ्नेले बुझ्यो, नबुझ्नेले अब जति बुझायो नि बुझ्दैन, त्यही हो कुरा है। त्यही हो, अब अरू कुरो छोडिदिउँ, ह्याप्पी बर्थडे पुरानो भनिदिउँ सकियौँ है। त्यही अब हामी खोइ कहाँ जान्छौँ थाहा छैन, म चाहिँ गएर आउँछौँ। र फाइनली पुग्यो हामी पामे। आजको हाम्रो भोजनालय हुन्छ हो यहाँ मगर दाईको खाजा पसल हो कि के पसल छ यहाँ नाम चाहिँ रे, मगर दाईको रेस्टुरेन्ट रहेछ। ल यहाँ खै केटाहरूले के के भने क्या अरे, के के छ हेरौँला यहाँ। अब साथी अब चिलमा है आजको भोजन हान्ने स्पोर्ट्स। कहाँ बस्ने माथि? ल पङ्खा पङ्खा पर्छ, पङ्खा छ, पङ्खा पर्दैन हो र। ल केटा पङ्खा पर्दैन भने के अरे अब हेर
गर्मी नभएको यार है, एकछिनपछि मिल्छ कि अहिले स्वाट्याउँदाखेरि चाहिँ गर्मी हस्साएको हो,
खोइ त्यस्तो। ल ठिक छ।
थाहा छैन।
ल केटा बस्दैस्, केटा यसो चाटेर आउनु पऱ्यो यार, चाट लिएर आउनु पऱ्यो। दाइ रेडबुल छ? रेडबुल दिन्न? हजुर एक्सट्रिम त मन पर्दैन। रेडबुल रेडबुल अँ पहेँलो एउटा दिनु खोइ, अरूले के खान्छ थाहा छैन। अँ यो एक्सट्रिममा के स्क्यान गरेर सुन भेटाउँछ कि क्या दाइ? उता त स्क्यानमा सुन लेखेको छ त यार। हो है, अब सुनको लोभमा अब एक्सट्रिम त खानु भएन। चिसो ल्याइदिनु है दाइ। ल ठिक छ। रेडबुल रक्स। केटा यहाँ आयो उग्रवादी, उग्रवादी हो हो। कहाँ हो साथी भनेको खाँदाखेरि मात्र अनि धर्म कर्म गर्दा आउनु पर्दैन। लगेन।
एपट्टि भन न मलाई त्यो फर्मालिटी सिकाउनु पर्छ।
रेडबुल आइसकेको छ है दादाहरूको फेरि हाम्रो।
हाम्रो खानपिन सुरु भयो आज चाहिँ। साथी, यहाँ चाहिँ के हो खास आज हामीले यहाँ चाहिँ?
यो चाहिँ ब्रेकफास्ट।
ए, ब्रेकफास्ट।
ढिलै भयो ब्रेकफास्ट, अब पार्टी
ब्रेकफास्ट देखाइदिउ न साथी, ब्रेकफास्ट।
माछा है, के हो यो खास?
होइन साथी, लोकल।
यो भुटान हो रे साथी।
लोकल।
यहाँ चाहिँ त्यो वान चिकन थ्री आइटम हो, त्यस्तै के होइन यहाँ पनि त्यही मगाएको होइन? भात नै खाने हो? मलाई त नहाल भन है साथी भात त यार।
के खान्छ तिमी?
यही खान्छु अब, यही माछा खाएर बस्ने। टोइलेट बसेको कि माछीको शान्ति न सौनै बसे जस्तो भयो यार, पसिनै पसिना त। यस्तो पेट दुखेको छ मलाई। केटाहरूले भात कसरी खान्छ बे? ल केटा, यस्तो छ यहाँ। ए जिन्दगी। ल केटा, यहाँ धेरै प्रोग्राम भइँदैछ यता चाहिँ फेरि हाम्रो हाइट।
ब्राजिल एक एक खेलेर।
त्यो चाहिँ बङ्गुरको रे। ल केटा, कथामा चाहिँ हल्का ट्विस्ट आएको छ र केटाहरू यहाँ भात खाँदै गर्छ। अनि हाम्रो चाहिँ विशेष विशेष फेरि नयाँ काम आइसकेको छ, त्यो विषयमा हामी भन्दै गरौँला होइन। अहिले चाहिँ हल्का अलिकति तनाववाला काम, फेरि अर्को तनाव जिन्दगीमा अहिले चाहिँ एकदम ब्याक टु ब्याक तनाव हानिरहेको छ होइन। त्यो अब भन्छौँ हामी। ल अब खाना खाना सकेर हामी चाहिँ गइदिस् गएको ल साथी है।
पाँचजना ठ्याक्क हुन्छ, अवेश दाइ गयो, तिनजना भयो, दुईजनाले अब खाएर भ्याइहाल्छ।
है, गाडीमा तिनजना त आएको त होइन र?
कहाँ हुन्छ, चारजना।
को को?
अब एकजना भ्यायो भने चारजना ठ्याक्क गयो हुन्छ कि।
ल केटा, अब चल्दैछ है अब फेरि है, त्यो लखर लखर। गाह्रो छ गाह्रो। केटा, यो सौना हो यार, यो गाडी होइन मुजी, सौना हो सौना त।
सिसा खुडाएको देखाएको थियो त साथी।
तेरि यो त मलाई फ्रीको सौना। आमा। ल चल्दैछ केटा अब। केटा भात सात आज भात खाने, आज बर्थडे त थाहा भएन, यहाँ अर्कै बर्थडे भइरहेछ हाम्रो यता। कहाँ गयो? ए यहाँ के छ? How are you? What happen? ल केटा, हाम्रो अब एकछिन प्राइभेट टक्स हुन्छ होइन। यहाँ फेरि दुईटा ह्यान्डसम हो, my God, को यो? ए बा, पानी पऱ्यो ह ल मा, बाहिर त पानी परिसकेछ त केटा हो। यो सब शीतल हुने भयो। आमामामा, त्यत्तिकैमा एन्ट्री भयो फेरि आम्बो पोखराको हिरो उमे भाइ होइन फेरि हो, रियल हिरो यता छ। आम्बो सर्टै सर्ट इन वाइल मार्दे मार्दे। ओए लक लक मास्टर लक, ओए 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 एमएमए भइरहेछ यता फेरि। आम्बो सर्टै सर्ट। ओए सेल्फ डिफेन्स है, सेल्फ डिफेन्स है केटा, सेल्फ डिफेन्स। आम्बो ओ ड्याम गिली। ओए ओए त्यही त, खै यता हेर फोटो। अँ मिठो। बाहिर चाहिँ लुडो पानी पर्दै यार त। यहाँ चाहिँ बर्थडे बोयको बर्थडे चाहिँ क्यान्सल होला जस्तो छ पानी र मौसमले गर्दा होइन। ओ यो ल्याम्प त के हो यो? अब हामी चाहिँ यहाँ लेमनेड खाने घरतिर जाने, अब बर्थडे सड्डे हुन्न।
सस्तोमा पर्ने भयो
यो लामो जस्तो क्यामेरा छ बे यार, यो मुजी मोबाइल कसम छ्या। के क्यामेरा हो यार, कि मान्छे खोस्टा भएर क्यामेरा खोस्टा आएको के हो साथी यार? खोइ तिम्रो देऊ त एकताल मोबाइल भाइ, तेरो देऊ त यार एकताल लास्ट धोजु आखा के।
सफाइ गर्दैन, फोहोरी छ, कस्तो फोहोरी छ।
यसको त धेरै राम्रो आएछ त मुला। हो हो।
तिमीले भनेनौ र?
ए ल्याम्टो जस्तो, ल्याम्टो जस्तो आएछ त। अनि मेरो क्यामेरा झुरै छ के अब।
पुस्नु त पर्छ कि एनी टाइम।
ल्याम्टो कति पुस्ने मुजी मोबाइल यार। एउटा आइफोन किन्नुहुन्न, ब्याड छ। हिजो पनि यही खाथेँ, आज पनि यही खान लाग्छ है फेरि। आम्बो प्यालेट सेट सेट। फाइनली हाम्रो खानपिन भइसकेको छ र त्यहाँ चाहिँ हाम्रो दादाले नै तिर्नुहुन्छ होला पक्कै पनि, हामीले बिल सिल पनि भनेनौँ, दादालाई नै जिम्मा दिएर हिँडिसकेछौँ। ल अब जान्छौँ हामी अब घरतिर गएर। ओए लामो, मैले मेरो साइड ब्याग कहाँ फालेँ?
लिएरै आएको छैन होला।
लाम भाइ, यो त के हो यो? यस्तै हो सिसा।
हालेको नि दाइले।
ए पछि हालेको। यो त मोडिफिकेसनमा गरिन्छ साथी, यो मोडिफाई किन गरेको? ए सिसा, यो मोडिफाई किन हो?
तिमीले गर भने होइन र?
कसरी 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 भयो त यो? कसरी?
साथी, कम्पनीबाट यस्तै हो कि।
ए कम्पनीबाट यस्तो हो? हो कसम?
कसम।
ल मा
नत्र त चिट हाने हाने गर्थ्यो नि साथी यार।
के हो रे दाइ यो?
कम्पनीबाटै यस्तो रे भाइ।
हो र, अगाडिको मात्रै नै।
यो कम्पनीबाट पछाडिको मात्रै।
ल मुजी अमोडालाई कारबाही हुनु पर्यो है नेपाल सरकार। बाघ मुजी कस्तो मलाई। ए साइड ब्याग कहाँ गयो साथी मेरो यार?
के विरोध हो साथी यो?
होइन त्यो विरोध होइन कि साइड ब्याग कहाँ गयो के?
पुरम दालाई बोलाउनु, पुरम दाइ। यहाँ त बस्दिनँ, होइन यहीँ बस्छु म त्यो अगाडि।
साइड ब्याग कहाँ हरायो मेरो? कि मैले भित्र लगेको थिएँ?
गीत मार्नु त भलक बनाउनु पर्यो।
ओ साइड ब्याग कहाँ गयो? ओ लामो यता हेर त कस्तो हेर, यसकोमै पेट्रोल हेर न साथी, क्यामेरा क्वालिटी के
बबाल देखाएको छ गाडीभित्र त। एकचोटि ल्याउनु त।
लामो मेरो मुजी क्यामेरा के हो?
एकचोटि बन्द गरेर ल्याउनु त, बन्द गरेर।
यसले डेन्जर उज्यालो देखेँ कि, अनि मलाई बाइक चलाउँदाखेरि राम्रो हुन्छ भनेर हो त्यो चाहिँ। सुहाउन त दुइटैले सुहाएको छैन, मलाई थाहा छ होइन। कुनले राम्रो देख्छ?
ए यो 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 यो
ए यो सही छ त, नि
यो सही छ, यो हान्ने नि।
बवाल दिएछ कसम।
ल यो हान्ने, यो
खोक्का त्यो
खोइ त्यो अर्कोले त हेरौँ बरु, त्यो चाहिँ मलाई
हान्ने। ए औडा रहेछ ए, त्यो हरियो राम्रो छ कि त कसम। तपाईँलाई त हुँदैन तर,
यो त डुबेरी रहेछ, डुबेरी
तपाईँलाई हुँदैन।
दुबेरी
होइन भाइ यो।
मलाई नि तर त्यो राम्रो लागेको त कस्तो क्लियर देखाउँछ कि यसले।
ओए माचिकन अल्ट्रा देख्दो रहेछ त यसले त यार।
उज्यालो उज्यालो देख्छ।
अनि ए दाइ नाइट राइड गर्दाखेरि त्यो अब अस्ति हेर्नु न त्यहाँ कम धुला खाएँ मैले त्यो बाइकमा, यो भएको भए मैले खानु पर्थेन नि, त्यसले त उज्यालो देखाउँथ्यो।
लगडा यस्तो देख्दो रहेछ यार, यसले त अल्ट्रा
लुक्स कि लुक्स भिजन
भिजन देखाउनु लागि।
ए लगडा यस्तो देख्दो रहेछ है यसले। यो लगायो भने चाहिँ तिमीहरूले चाहिँ होइन यस्तो देखिन्छ।
हेर्नु न कति क्लियर देखेछ है।
मलाई यो फिचर्स चाहिँ राम्रो लाग्यो।
ओए त्यो ओसिन आइजलाई बोला त एकचोटि न।
खोइ त्यो अर्को हेरौँ त यार।
आइज।
ओए रन माइक अँ यार खोल्ने बित्तिकै त अर्कै देख्छ
कुन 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 लिँदा ठिक होला मनिष दाइ?
होइन।
होइन यस्तो त्यो भिजनको हिसाबले त्यो ठिक छ, लुक्स चाहिँ यो फेरि खोक्का देख्छ नि फेरि।
लुक्स त यो त अति
होइन त तपाईँ बिचमा नबस्नु,
यो त मलाई त लास्ट यार हुँदो रहेछ, टाउको सानो भएको होला ठिक हुँदो रहेछ।
एप्स हो र त्यही एप्सबाट चल्छ नि चल्दैन, गुगलबाट पनि चल्छ होइन?
मलाई फेरि बिचमा बसेमा
मलाई तिम्रो पनि ठुलै छ त साथी टाउको त यार।
ए हिँड्नु न गाडीमा कस्तो के अरे ओ दाइ सोको लाइभ
चल्छ रे, चल्छ रे
तर यो दामी छ यार भाइ यार।
भनिहाल्नु, एसओसिओ लाइभ त्यसमै आउँछ। नत्र मलाई भिडियो कल हान्नु बेग्रामा
ल यो चस्मा नि पठाइदिनु, यो क्यान्सलको।
भनेपछि केबलहरू लिनु परेन नि है?
केबलहरू खै दाइ त्यो त हामीले त सिबीमा मात्रै
केबलहरू पर्दैन, त्यो सबै छ होइन। अब हामीलाई चाहिने भनेको चाहिँ त्यो के अरे उस चाहियो के
भरे फोटो हान्नुपर्छ। ओए खोक्का देखिँदो रहेछ यार।
मोनिटर चाहियो, ल्यापटप चाहियो।
नेट।
लगडा अझ चप्पल ए चप्पल भन्न आएछ, चस्मा लगाएपछि चाहिँ मिठो भाइब्स हानिरहेछ, ब्राजिल जस्तो हल्का फुल्का नेमार जस्तो देखिएछ भन्ने एकदम लागिरहेछ होइन।
अर्जुन कुमारको चस्मा लाएर हो।
योपालि चाहिँ अब
लाउने स्टाइल नि फेरि हेर।
खास चाहिँ म अहिले वर्ल्ड कप खेल्न जानुपर्ने मान्छे हो, हुन त भ्लग ढिला आयो होला होइन, तर खास मैले योपालि वर्ल्ड कप किन नखेलेको भने बर्थडे, साथीको बर्थडे परेको बिच्चा, त्यही भएर म चाहिँ नत्र त्यो म चाहिँ एन्जेलोटीले म चाहिँ एकदम कल गरिरहेको छ, म चाहिँ नेमार पनि घाइते होइन अब खेल्छ होला, मलाई फोन गरिरहेको थियो साथी यार म घाइते भएँ म चाहिँ आइज न भनिरहेको थिएँ।
तनाव।
होइन म चाहिँ होइन days come second first birthday and I'll come भनेको के के अरे।
साथी यो पालि तेरो धेरै करियर डामाडोल नै भइरहेछ, लडाइँ
भनेपछि अब बर्थडे मनाएर तपाईँ जाने हो दाइ?
अँ लड्या लड्या छ त्यही
लडाइँ छ होइन। यो अब योपालि चाहिँ बवाल खेल भनेर बेस्ट अफ लक दिएर होइन।
दिएर
आमा दाइ अब भनेपछि बर्थडे भएपछि चाहिँ जाने हो?
अँ जान्छु होला म हल्का। हुन त बर्थडे भयो भने जानु भ्याउँदैन होला, चितवनतिर पनि सानो काम परिरहेको छ केटा हो होइन।
चितवनतिर जाने काम पऱ्यो फेरि।
यता यता
हेर्नु न यसको बिट्टी हेर्नु नि त्यहाँ आज।
यता यता यस्तो गर्नु न।
ए रन माइकलको नाति
ए बवाल माछिन गोलमा भएको त रन्ने।
मिरर भाँचिदिन्छ हेर्दै, यसलाई बाइकको जस्तै मिरर लाग्छ यार,
ए आमा यो त हिरो। ए बा यसलाई त कसरी कत्तिको जोकर हुन्छ कि क्या यार।
यसले मिरर भाँचिदिन्छ यार। कसरी हुन्छ म जोकर देख्छु सिओडी
गाई जात्रामा हिँड्ने मान्छे जस्तो देखेछ,
यो डाइलग मैले होइन म दाइले भने।
गाई जात्रामा हिँड्ने जस्तो देखेछ भाइ यार कस्तो।
खायो खायो, यो त्यहाँ पछि घाँटीमा फ्याक्ला फ्याक्ला हल्लिएको रहनु।
हेर्दा हेर्दा एकचोटि ओए अनि के आइस हो बाबु?
गाह्रो छ गाह्रो।
आइस नै हो।
सेन्ट्रल सिलले पठाएको मलाई।
आमा
हामी फेरि घर आइसक्यो। ल्यापटप स्यापटप प्रोजेक्टर सोजेक्टर सब लाने भन्ने कुरा छ, स्पिकर सिस्पिकर, त्यही भएर ए ल्यापटप ए यहाँ छ स्पिकर ल्यापटप त्यहाँ पत्तैलाई दिइदियो है भाइ। त्यो त कतिखेर आउँछस् त?
मैले बेलुका आउँछु।
हो डाइरेक्ट त्यहीँ माथि। ए लामो के भयो यसलाई?
बिचरा बाहिर थियो, पानी सानी खुलाएर रेस्क्यु गरेको के अरे, उठाइल्याएर।
ए अँ जिउँदै रहेछ यो त।
कोही छैन यसो डक्टर के भएछ बिचरा यार।
लगेर यहाँ चाहिँ हाम्रो उलुलु भाइले चाहिँ पुरै रेस्क्यु गर्दै रहेछ है। पानी खाएन यसले?
खायो हो खाना।
ए जिउँदैछ जिउँदैछ, यो उठ्छ एकछिनमा।
उड्नै सकेन कि।
बिरामी रहेछ यो यार। के दिन्थ्यो यसलाई? किरा सिरा मार
यो के भयो अरे यसलाई?
यो मरे छैन, यो जिउँदैछ।
जिउँदै बिचरा उड्नै नसकेर ल्याएको कि अनि भित्र।
कहाँ ढलेको थियो रे यो?
हल्लिरहेछ भाइ, हेर्न सास चलिरहेछ यसको।
यसलाई यसो पानी सानी खुवाइदेऊ न।
ऊ जिउ ए आँखा खोल्यो यसले, आँखा खोल्यो यी।
यसलाई पानी सानी खुवाइदेऊ। यसलाई उस भएको क्या, गर्मी भएर डिहाइड्रेसन हो कि के भन्छ नि, त्यस्तो भयो होला क्या। त्यो भएर ढलेको।
ओए।
हो क्या साथी, यो डराएको नि हुनसक्छ क्या। यसलाई रातभरि यहाँ छोडिदियो के हो यो?
उड्नै सकेन कि बिचरा।
अँ यो एकछिन एनर्जी आउँदैछ यसको, एनर्जी।
ल्यापटप स्यापटप लिएर जाने हो यो?
ल केटा, उसले पुरा रेस्क्यु गर्दैछ है केटा यतापट्टि चाहिँ है।
हाँ?
यसो त भुतेले चाहिँ नुहाइसकेछ है आम्बो। ओए no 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 no, मासलाहरू happy भयो साला। गनाउनु त गनाइरहेछ यार, तर यो साला यो फ्रेन्च बुलडगको जातै अलिक गनाउने गनाउने रहेछ है केटा हो कसम। भर्खर नुहाएको होइन, अलिअलि स्याम्पू गनाएको छ, अलिअलि मुलाहरू गनाएको छ। यो जातै जति नुहायो नि गनाउँदो रहेछ म जस्तै कि। जा जा जा, गो गो, एक्साइटेड छ यिनीहरूलाई थाहा क्या। रमा छ मुला दुईजना, हेर त मासला सुङ मलाई मुला भनेर। जा गो गो गो, यो न go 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 go, यो न go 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 go, I know go, जा त उता गो गो। दुईजना एकदम एक्साइटेड छ आज चाहिँ। अब चल्दैछ दादाहरूको चाहिँ।
ए म मिमिकमा कहाँ गयो मिमिक बसेको छैन।
ओए अहिले त एक्कासी मुजी क्यामेरा त हरिप देखायो त यार।
सेटिङ चेन्ज भयो क्या साथी, के हो?
खोइ हरिप देखाएको छ कसम एक्कासी। हामी मुनतिर किन गएको?
त्यहाँ पानी किन्न पर्ने छ अरे क्या,
पानी किन्न।
ए रामते।
हिमालयन स्प्रिङ वाटर त्यहाँ मात्रै पाउँछ।
केटाहरू चाहिँ गए पानी किन्न। ल जाऊ जाऊ साथी, राम्रो राम्रो पानी ओहो ओ my God, ओहो किन भाइ यार मन परेन है क्या?
होइन कि अघि हरायो
ए यो त अर्को हो चस्मा हो त यो त फेरि।
हरायो भनेको चस्मा यही हो कि बच्चनको मेरो हो कि साथी।
ए यो त
के दाइ
बल्ल झिकेको कि चप हानिसक्यो?
चप हानेको क्या के हो कुरा? के दाइ?
बल्ल आज ल्यायो चस्मा।
होइन होइन त्यो त होइन साथी, अहिले अब छोडिदेऊ त्यो कुरा।
ल केटा गएछ है केटाहरू चाहिँ भित्र पुरा जुस किन्न गएको जुस।
तैँले मलाई ठिक
यार केटा एक्कासी मुजी क्यामेरा त हरिप देखाएको छ यार मुजी। सुने चाहिँ क्या यी केटाहरूले ल्यायो। ल केटा म आज झ्याप हुने है मेरो लागि यो सबै। म मुजी बिग्रेको केटा हो मुजी, म झ्याप मुजी रक्सी खाएर बिग्रिन्छ खै बिग्रिँदैन नि, तर तिमीहरूले सोध्छौ भने हो मैले खान्छु रक्सी, म औडा हो मुजी। के भनिदिनु त नि है, भालै भयो म बिग्रेको। ओए ज्यामसनले ल्या,
आज पोर्चुगल हार्यो भने झन् बिग्रिन्छ होइन र?
ज्यामसन खै मेरो?
ओए
तेरिका ल हो
नखाने भयो रे जेम्सन। अँ
त्यो नभन न यार,
हो।
ज्यामसन खै?
जेम्सन एगर भन्न न, एगर।
ल केटा अब हामी जान्छौँ। ल ल्यायो आजको शीतल। ल केटा हामी चाहिँ हो यहाँ पुग्यौँ। यो चाहिँ कहाँ हो भने चाहिँ यो यता कहाँ जाने बाटो हो बे? साला फेरि क्यामेरा त यार, यो क्यामेरा कतिचोटि घोट्नुपर्छ यार मैले यार त। के हो साथी त्यो? साट्ने के साट्ने?
क्यामेरा साटौँ म बोलेर।
यता पिसाब फेर्नु हुँदैन रे के, तुरी सुनिन्छ रे।
ए हो, सुनिन्छ। ए
कसले भनेको दाइ? ए नाक हो। ल केटा यता चाहिँ भर्खरै थाहा पाएको है, हाम्रो दादी दाइले भन्नुभयो कि यता मुत्यो भने चाहिँ त्यो गुला सुन्निन्छ अरे।
मैले त नगरेर एकदम सिम्पल तुरी भनेको चाहिँ उतै थियो ब्याङ्क।
दाइ गुला त नथिङ गुला होइन, गुला न त्यो त भएको चिज हो त दाइ यार, होइन र?
साथी लोड लाऊ यार, मुला चाहिँ होइन।
त्यस्तो रहेछ है कुरा चाहिँ। यता तिमीहरूले झुकेर पनि मुत्यो भने चाहिँ सुन्ने भने मलाई नभन। ल यता चाहिँ अलिकति धार्मिक ठाउँ होला मेबी, अब के हो होइन। दादी दाइले चकअप त हान्नु हुँदैन, त्यही भएर मैले यसो उयो भन्दै थिएँ, गुला सुन्नाउन गइहालेँ फेरि। ए हाम्रो गुला सुनिदिन्छ भनेको त यार चार चार गरेर मुत्न जान लागेको जस्तो झन् यार, थाहा पाइ नि यार। यतापट्टि चाहिँ अलिकति यार बाटो यताबाट हो भन्ने छ कुरा। अब हेर यहाँनिर फेरि गाडी छिराउनु मिल्दैन, केटाहरू बाइकमा त गयो क्या अरे, अब गाडी कसरी लाने भन्ने कुरा हो त।
टिप्पर रहेछ कि साथी जान्छ।
टिप्पर त त्यो काम चल्दैछ होला कि के हो कुन्नि यार।
ए
ल केटा बाटो चाहिँ यहाँको रहेछ होइन। प्रब्लम चाहिँ के भइदियो भने हाम्रो यो ट्रकको हो क्या त है, हाम्रो यहाँ टिप्परको चाहिँ बिचरा पेडल सकेर अड्के रहेछ।
टिप्पर।
प्रब्लम चाहिँ त्यो भइदियो होइन। त्यो भएर पेडल हिँड्न गएको छ अरे, पेडल हालेपछि चाहिँ खोलिन्छ बाटो। बिचरा यो ट्रकको अब के दोष है, बिचरा अब कहाँ कहाँ गइराख्नुपर्छ, कता कता के के बनाइराख्नुपर्छ होइन, कहिले काहीँ हुन्छ। अनि हाम्रो डेस्टिनेसन चाहिँ एकदम नजिक रहेछ यहाँबाट। म्याङ्गो भन्न आएको म चाहिँ मङ्की हिल एन्ड रेस्टुरेन्ट हो कि त्यस्तै के छ नाम चाहिँ होइन। यहाँबाट चाहिँ गुगल म्यापमा 4 मिनट देखाएको छ, तर त्यो 4 मिनट लाग्यो, 2-3 मिनटमा पुग्छ होला। ऊ त्यही हो जस्तो छ क्या कुरा चाहिँ। भर्खर मैले म्याप पनि हेरेको थिएँ के अरे, त्यही हो कुरा। ल यताबाट चाहिँ मिठो भ्यू देखिरहेछ। अब अँध्यारो भएर चाहिँ अलिकति देखेको छैन क्या। ओहो, यो त मिस्टर आवेशको बाइक पो हो त यार। आवेश साथी त कहाँ टप्पो हानेछ फेरि। हैट, के भइरहेछ यता हेर त, बिचरा ट्रकहरू सबै अड्केछ यार। कहिलेकाहीँ हुन्छ केटा यस्तो, अब कम्प्रोमाइज गर्नै पर्छ है। एउटा गाडीले गर्दा अब धेरैजनाले अब दुःख पाइहाल्छ होइन। अब त्यो ठाउँमा हामी पनि हुनसक्छ कहिलेकाहीँ होइन। त्यस्तो कुराहरू चाहिँ अलिकति सोच्नुपर्छ। गाह्रो छ। ओहो, यतातिर त पुरै के हो, कुन चाहिँ गाडीको पेट्रोल सकेको थाहा चाहिँ छैन यार फेरि यार। ओहो, यहाँ पो हो क्या, गाह्रो। यहाँ पुरै जुगाड गर्ने कोसिस गरिरहेछ है। अब यो ठुलो ट्रकबाट झिकेर उताको ट्रकमा हाल्ने, 1 लिटर नै हालिदिने साथी, बाइकबाट झिकेर। 1 लिटर त के गुड्थ्यो है।
आउन त त्यसले तेल खाने मात्रै हुन्छ।
आउन्न होला साथी यार,
बाइकको तेल तान्ने पाइँदैछ।
आउन्न यार साथी, यो त यार थोपो थोपो आएको छ यार। यो त यार समुद्र हुन त जुनी लाग्छ हौ। केटा जस गाडी अड्केको चाहिँ त्यस्तो धेरै चाहिँ नभएर रहेछ, 10-15 मिनट भयो रहेछ क्या अरे होइन। त्यही पनि अब यति धेरैले अलिकति टेन्सनै भयो, बिचरा कुरे कुरे भएछ। त्यही भएर केटाहरूले चाहिँ एकदम कोसिस गरिरहेछ यहाँ। फाइनली यहाँ पेट्रोल कोचारिसके जस्तो।
यो वर्कसपको लगिदिनु पर्ने।
ल ठिक छ, अब चाहिँ गाडी हिँड्ला जस्तो छ। राइट। है केटा फाइनली, ओहो फाइनली पेट्रोल झिकिसकेको छौँ। अब हुन्छ काम। ल है केटा अब चल्दैछ न। अँ दाइ यसो मिलाउँदै गर्नु त तपाईँले ट्याक्क जाँदाखेरि होइन, च्याक्क बिस्तारामा। ए हल्का रमाइलो। ल केटा अब पेट्रोल हाल्दैछ क्या अनि स्टार्ट हुन्छ, त्यो चाहिँ फत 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 फत। ल यहाँ देख्न सक्छ पेट्रोल हाल्न लाग्छ है, छ्याक्क लाएर। ओहो अप्ठ्यारो रहेछ फेरि पेट्रोल हाल्न नि त। अलिक भित्र रहेछ केटा हो यार पेट्रोल हाल्ने ठाउँ त यार त। ओ स्टाइल चाहिँ बवाल रहेछ फेरि पेट्रोल।
यसको फेरि उड्दैन होला होइन, ए माथि राखेर हाल्ने हो।
ओहो
डाइरेक्ट हालिदिउँ कि भनेको,
डाइरेक्ट त जान्छ, बोतल जान्छ,
बोतल जान्छ।
गाह्रो।
तपाईँ नहिँड।
ल केटा यो चाहिँ फर्स्ट टाइम देखेँ यो वाला टेक्निक चाहिँ। आम्बो पुरै तिनवटा बोतल कम्बाइन गरेर हालेछ त्यहाँ वालभित्र।
भयो यता माथि हाल्नु।
नेपालमै हुन्छ त्यो हुन्छ फेरि आमा होइन यस्तो टेक्निक। ओ my God. ल केटा फाइनली स्टार्ट भयो। हत्तेरिका कहिलेकाहीँ हुन्छ यस्तो पनि। तर अहिले त कसम क्यामेरा क्या राम्रो देखाएको छ यार, क्यामेरा बने जस्तो छ केटा हो, सेटिङ मिले जस्तो छ क्यामेराको। अनि केटा अनि यतापट्टि चाहिँ बुद्ध दाई कहाँबाट आउने निर्णय गरे दाई आज?
आज यसो सोल्टी राजाको बर्थडे भनेर यसो एकछिन भिसा पायो घरबाट।
भिसा पायो, है, नत्र गाह्रो थियो।
भन्नुपर्छ होइन, कति पछि फर्के के अरे छुट्टी नपाएको बिचरा घरबाट।
अस्ति बुटवलमा चाहिँ दाई एकदम मिस भयो होइन,
हो, बुटवल जान पाएन। जस आज चाहिँ सायद दाजु
यस्तो हुन्छ होइन सोल्टी,
बन्धनमा बनेपछि होइन,
समटाइम गेट टुगेदर हुँदा केही हुँदैन
है।
फेरि स्पेसल हो कि चिफ गेस्ट,
सोल्टी चिफ गेस्ट हो।
गाडी जान्न होला दाइ यार।
जान्छ।
ल केटा मङ्की हिल्स एन्ड रेस्टो यो सानो गल्लीबाट रहेछ है।
घाँस लिएर आएको त आउनु दिउँ।
सोधौँ।
कता गएको त अवस्था फेरि जोसिँदै।
यही बाटो कन्टिन्यू छ भने चाहिँ जान्छ ढुक्क।
यही बाटो हो कि साथी?
जान्छ हो, जान्छ जान्छ हो, जान्छ।
यत्रै छ नि होइन बाटो होइन?
है, यो बिचरा दिदीलाई गाह्रो। दिदी, ओ दिदी, गाडी जान्छ है?
जान्छ।
ल ठिक छ, धन्यवाद।
अवस्थालाई फोन हान्नु त।
हजुर हजुर। ल केटा यही हो होटल माउन्टेन, ए माउन्टेनमा मङ्की हिल। उयो ए के छ पोकी, खै गनाउँछ गनाउनु, म फेरि सुँग्छु के। अलिअलि गनाउँदो रहेछ म्याका डग्स। यो चाहिँ अलिक फ्रेन्डली रहेछ है केटा हो। पुरै पुच्छर हल्लायो भने चाहिँ सेफ्ट हो के। मलाई पुच्छर हल्लाएन चाहिँ बी केयरफुल है। ऊ त्यहाँ अर्को पनि रहेछ।
ल गयो, हालेपछि हड्डी भयो भने दिन्छु। ए नै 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 लगडा चल्दैछ है त। लगडा हामी आइसकेको छ मङ्की हिल उसमा छ्याक्क लाएर। ओ my God, ठुलो रहेछ त साथी स्पेस त, आम्बो सर्टै सर्ट। आजको हाम्रो बोस है आम्बो, तर औडा रहेछ क्या पुरानो तिमी यार, कसम यार तिमी औडा हो यार। मलाई हिजो के भन्थ्यौ तिमीले याद छ? मुला जुत्ता नयाँ किनिदिएर मुला त्यो लाएर आउँछु साथी भनेर
साथी अनि मैले बिहान के भने थाहा छ?
अनि त्यो त मजै भएन नि है।
बिर्स्यौ?
के भन्यो?
साथीले दिएको जुत्ता फर्स्ट टाइम होइन, अनि फेरि कस्तो माया लाग्यो यहाँ आयो भने भरे अहिले केक सेक फाल्छ केटाहरूले, त्यसले केक दिन्छ, माया गरिराख्ने हो नि
अर्को बर्थडे आउनु र मुला
होइन, फेरि अब अर्को किनिदिन्छ भने।
यस्तो यार।
कहाँ हो अनि?
लगडा अब चल्दैमा हाम्रो कोठातिर कतातिर हुन्छ थाहा छैन। लगडा हाम्रो लास्ट टाइमको एक्सपिरियन्स पछि चाहिँ आज चाहिँ हाम्रो सुरुमै सोधपुछ कार्यक्रम गरियो र सोधपुछ कार्यक्रममा चाहिँ यहाँको हाम्रो ओनर एकदम पोजिटिभ छ।
पोजिटिभ हुनुहुन्छ
प्लस उसले सुरुमै भन्यो क्या, जस्तो अलिकति अगाडि 14 हो कि कतिवटा ग्रुप आएर बिचरा होइन, अब 25-30
होइन, 25-30 जना हुनुहुन्थ्यो अरे, 14-15 हजार चाहिँ एक्स्ट्रा तिर्न पऱ्यो अरे, फुटाउने कि यताउता गऱ्यो अरे।
त्यो हल्का रक्सीको उस्तै त हो केटा हो फेरि होइन, केटा मान्छेहरू अलिकति होइन खायो, म पनि त्यस्तै छु अलिकति होइन।
रक्सी अभियसली त्यो चाहिँ अफ क्यामेरा हुने भएर नदेखिने हो।
त्यहाँ पनि त्यही भयो होला त्यो सिनेरीमा, के भयो भगवान् जानोस्, तर यहाँको ओनरले किन धान्थ्यो र होइन, हामीलाई नै गाह्रो पर्छ नि त त्यो कुराहरू त, हामीले पनि बुझ्छ नि त होइन।
हो, हाम्रै लागि भने हो साथी।
अनि मेन भनेको चाहिँ हल्ला खल्लामा चाहिँ ढुक्क अरे केटा हो, ढुक्क जति हल्ला गरे पनि ढुक्क अरे है।
हाम्रै लागि भने।
अब भरे अब ओभर त हामी गर्दैनौँ, तर बेला बेलामा चाहिँ हुन्छ नि त त्यस्तो बेला,
अहिले फेरि होला। ठिक्क हो। गेम हेरिन्छ, गेम हेरेपछि एक्साइटमेन्ट लेभल हाई हुन्छ साथी, अनि त्यसपछि अनि चिच्याइन्छ होइन, त्यही त हो नि।
त्यतिखेर त होइन त्यस्तै हो। अनि अलिकति झ्याउ भनेको चाहिँ यहाँ चाहिँ स्विमिङ पुल चाहिँ छैन है, स्विमिङ गर्ने आउने मन छ भने चाहिँ यहाँ स्विमिङ पुल छैन। अहिले रुम सुमहरू त अहिले हामी देखाउने नै छौँ, के कस्तो छ मलाई केही थाहा छैन, यो म फर्स्ट टाइमै आएको यहाँ।
म पनि फर्स्ट टाइम हो साथी यहाँ।
तर यस्तो उस इन्भाइरोमेन्ट चाहिँ अलिकति उसै छ कि केटा हो, के भन्छ चिल पारेको छ क्या। पैसाको चाहिँ मलाई थाहा छैन केही पनि यताउता होइन, त्यो पनि हामी भन्दै गरौँला होइन, के कति हो र पुरानै तिर्ने हो क्या अरे होइन, त्यो चाहिँ हामी अहिले भनौँला होइन त। त्यो रुमको पैसाहरू यताउता त त्यो त भन्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
अनि हालेपछि मिनु छ भने हामी मिनु पनि देखाइदिन्छौँ। प्लस अब यस्तो ठाउँमा आउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने चाहिँ लास्टमा हामीले अलिअलि मिलाइदिनुहोस् भने नि मिलाउन नि मिलाइदिन्छ क्या, डिस्काउन्ट भन्दा पनि क्या, त्यो चाहिँ राम्रो पोइन्ट छ।
मिलाइदिनु।
हल्का फुल्का वाकिङ पनि हुँदो रहेछ यहाँनिर चाहिँ होइन।
मस्त हिँडाइ।
माथि चढेर गर्ने नि छ साथी भ्यू के चढ्ने
होटल चाहिँ यता ओ यतापट्टि त कडा छ त यार। हामी सुरुमा खाने त यता होला नि साथी। ओ ठिक।
त्यहाँ त उस हो कि लास्टमा गेम खेल्नको लागि, गेम हेर्नको लागि, नत्र हाम्रो बिबिक्यू गर्ने नि उतापट्टि छ।
ए ए हाम्रो मेन स्पोर्ट चाहिँ हाम्रो यता हो, रैला गर्ने चाहिँ।
यहाँ बस्नु छ होइन, तिमी यता बस्छौ कि उता बस्छौ होइन।
अच्छा ओ यस्तो माथि माथि रहेछ नि त बस्ने ठाउँहरू त छ्याक्क लाएर। ओए माका डग्स के हो मुजी यस्तो डेन्जर यार।
अनि हाम्रो रुम चाहिँ उतापट्टि साथी,
सही रहेछ है।
अनि
रुम चाहिँ अझै उता हो, अझै रुमहरू
दिनमा त भ्युसी हेर्दै दन्काउन नि मिल्यो नि त।
मेन भित्ता भेटेन के, भित्ता भएको भए त्यहाँ हेर्न कम मजा आउँथ्यो होला साथी।
ओहो
ए उ त्यो हो, उ त्यो
त्यसमा हेर त है।
त्यसमा तनसहरू राखिदिउँला नि त, पानी नपरे होइन र।
ल केटा यहाँ अब हामीले ठाउँहरू हेर्दैछौँ यहाँ कहाँनिर स्पोर्ट ठिक हुन्छ भनेर।
यहाँको लाइटको प्रब्लम
खोक्का छ त हौ। हामी सुत्ने चाहिँ कहाँनिर हो त?
उता उता रुमहरू
ए सुत्ने चाहिँ उता हो। सुत्ने अझै उता रहेछ बोला। यो चाहिँ अर्को रहेछ त फेरि, यो अघि नैको होइन यार, यो अर्को भुतुले हो यार। राइट। यसो हेर्दाखेरि चाहिँ होइन यो होटल चाहिँ एकदमै राम्रो छ है, प्राइसिङ पनि राम्रै छ भन्ने अहिलेसम्म चाहिँ उस आएको छ क्यारे होइन। माको तर मा सही छ यार मुजी। तर यो चाहिँ मैले ठाउँ चाहिँ मैले पनि फर्स्ट टाइमै देखेको, आएको पनि फर्स्ट टाइम हो, थाहा पनि थिएन है। तर मलाई जहाँसम्म लाग्छ यो ठाउँ चाहिँ अलिकति उस भएन जस्तो लाग्यो, एक्सपोज के। हेर्नु क्या दामी छ कि ठाउँहरू भन्नाले फेरि नयाँ पनि होइन केटा, यो उसहरू हेरेर थाहा हुन्छ। हेर्नु यो यिनीहरू हेरेर थाहा हुन्छ, यो नयाँ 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 त हुँदै होइन, होइन पुरानै हो हुनलाई, तर धेरै एक्सपोज नभएको के। हेर्न माथि पनि छ ठाउँ, स्पिकर पनि रहेछ अझै ठाउँ ठाउँमा। ओ my God, चल्छै चल्दैन यो। ए तर बिचरा भयो रहेछ स्पिकर त यार, हत्तेरिका। अनि कता गयो यहाँबाट पनि ओए लामटो निस्किनै मिल्ने, ए यहाँ रहेछ। ल कडा छ त बे। ए हामी चाहिँ त्यहाँ बसेर खान लाग्छौँ क्या अरे होइन त नि। अनि रुम चाहिँ यता छ अरे, यताको रुम त अब हालेपछि नै हेरौँ ल लास्टतिर होइन। यो सबै हटहरू चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट पाराको छ क्या। अनि यो अर्कै पाराको छ होइन, यताको फेरि अर्कै पाराको हट छ है। अनि यताको साइडबाट चाहिँ भ्यू देखिन्छ क्या, अझै बिहान बवाल देख्छ जस्तो लाग्यो क्या। हेर्नु लमा तर यो त पुरानो त पुरानै हो यार केटा हो कसम यार। ओहो कस्तो चिसो हावा आएको। सडै सड। आमा कति लामो छ हेर त केटा। उहाँबाट हिँड्दै आएको हामी, त्यहाँबाट हिँड्दै आएको यहाँसम्म। कडा छ यार। केटा यस यहाँ चाहिँ केटाहरूको रैलापन्थी सुरु भइसकेको छ। अनि त्यत्तिकैमा चाहिँ एक दुईजना जनताहरू पनि थपिसकेको छ। जस्तै हाम्रो यता पवन भाइको इन्ट्री भइसकेको छ, अनि यता अर्को भेन्च अमन भाइ पनि आइसकेको छ। खोइ त त्यो अर्को?
को चरो?
अँ
चरो त अब कहाँ गुडमा छिर्ने बेला भयो कि।
चरा चाहिँ नआएछ जस। यता चाहिँ मनिषले पुरै उस गरिरहेछ। के खानेकुरा चाहिँ के हो यहाँ?
बार्बिक्यू सार्बिक्यू होला।
के मलाई यहाँ सुत्ने मात्र हो क्या? यहाँ के अर्डर हुँदैन?
हुन्छ नि त, त्यहाँ अगाडि हुँदो रहेछ।
होइन गरे होइन भनेको।
गरेछ चिया सिया आएको थियो, तपाईँले खाएन?
ओहो ल केटा तलै जाम भयो।
खानेकुराहरू मासु ससेज पोल्ने रे, ससेजहरू भनेछ अरे। मासु ससेज पोल्ने, खाना खानु भने तपाईँलाई खाना पनि भनिदिन्छ, नत्र खाना चाहिँ भोलि बिहान खाने भनिदिन्छ।
बिहान खाने हो बिहान। अहिले त कहाँ कच्याङ कुचुङ खाएर अगाउँछ। एकदम मुख च्यापेर टोइलेट खोजेको म थाहा भएन। जस रुम चाहिँ ए लामो रुममा त चापी लाग्छ बे। रुम त भनेपछि अहिले देखाउनु नमिल्ने भयो। म यसो मिलाएर मुत्छु है। यता सुरु भयो पपकर्नबाट। केटा चाहिँ यता चाहिँ लोडा लसुन गरिरहेछ होइन भाइले पुरै। भाइको पनि फार्म छ?
फार्म छैन दाइ, घरमा पालेको।
अनि के पालेछौ?
बाख्रा कुखुरा।
ल ठिक छ, ठिक छ, त्यसरी नै हो। त्यसलाई त फार्म भन्छ त, केलाई भन्छ त? होइन ए, बिस्तारै त्यो स्मललाई नै फार्मै हो भाइ, ठुलोलाई नै फार्मै भन्छ हो। यतापट्टि चाहिँ हाम्रो प्रोजेक्टर ट्रेनिङ कार्यक्रम हुँदैछ है केटा। यहाँ सबजना मिलेर राति फिल्म हेर्ने अब। ओए आइकनको स्पिकर है केटा फेरि। अब भरे अब यहाँ अब पुराणको भ्लग हेर्ने अब सबजनाले, पुराणको जोड्ने। साथी तिम्रो लागि हामीले स्पेसल भिडियो बनायो नि, त्यस्तो भनिदिनु। ल है यहाँ चाहिँ पक्क लाएर
यत्तिको हुनु पऱ्यो कि होइन? यत्तिको स्पेस चाहियो क्या हामीलाई।
उताको यता, यताको उता हाल।
ल यस्तो गरौँ, यस्तो पख
बसेर चाहिँ कहाँ बसेर हेर्ने हो? छेउछेउमा?
यहाँ अलिकति अलिकति मात्रै उठायो भने ठिक्क हुन्छ।
बुढो फिल्म हेर्नुपर्छ यहाँ, बुढो फिल्म।
हल्का बोन बेन गर्दा
ल केटा यो 65,000को प्रोजेक्टर रे। अहिले चाहिँ अलिकति सस्तो भएछ होला होइन त नि?
सस्तो भयो अहिले त।
त्यो साथीले त्यतिखेर चाहिँ पाउनु त आजकल 5-6 हजारवाला, 4-5 हजारवाला पनि पाउँछ।
अनि कपी धेरै सस्तो नै आउँछ अहिले पहिला
यो चाहिँ 65,000को रे है त्यतिखेर। अहिले चाहिँ घटेर कति भयो थाहा भएन।
माथि गयो यार केटा। थोरै हल्लिँदा नि अब त्यो त फोकस हुने कुरा हो नि त।
यहाँ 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 हल्का मात्रै राख्दै नै हुन्छ। ल
65,000को स्माइल भन्ने ब्रान्ड रहेछ है।
अहिले त घट्यो
हो 30-40 हजार अहिले?
भयो भयो दाइ, भयो भयो, यतिको त
त्यस्तै होला।
आम्बो अहिले चाहिँ
हुन्छ। भयो भयो।
राम्रो छ नि, हेर न आउटपुट।
दामी रहेछ त नि।
यति हुन पाए दामी हुन्थ्यो कि, यति हुन पाए
ओ आऊ ल बेस्ट बेस्ट।
ओए ओए
दामी हुन्थ्यो, तर यहाँ अड्क्यो के
केटा हो, यसलाई यता यता यसलाई यता हाल्ने हुन्न भनेको कि यो लेभल त्यो गर्न नमिल्यो भने
हल्का पातलो चाहियो कि।
जुगाड चाहिँ यस्तरी भइरहेछ यहाँ फेरि। आम्बो केटा उलुलु पनि आइसक्यो आज घरबाट मुक्त भएर।
जहाँ
आम्बो कपाल हेर्न कपाल हो my God, अझै जर्सी लाएर आज भेन्च।
जित्छ नि त आज।
केटा यतापट्टि चाहिँ टक्क लाएर अब डेमो हुँदैछ है। खोइ त साउन्ड
अफ होइन, आएन आएन, अफ भएपछि यहाँबाट मिलाउनु पर्छ कि फेरि।
आएन। ओ सिट। खोइ ठुलो गर्न, ठुलो खोइ त ठुलो गर्न साउन्ड। ए आछ बे, उता उता रिमोट छैन त्यसमा, त्यहाँबाट मिलाउनु पर्यो।
आछ त सानो आछ।
ओहो ए यहाँबाट हो कि यो मुजीलाई रिमोट सिमोट हुन्न साथी यसमा?
यहाँबाट हुन्न के, ढुक्क हो यो कुरा चाहिँ यहीँबाट हो गर्ने। स्पिकर
राइट। यहाँ चाहिँ मुला यस्तै छ के अरे होइन, मुला केटाहरूले मिलाउँदैछन् है, के गर्दैछन् होइन, आफ्नै दुनियाँमा छन्। यता चाहिँ हाम्रो यहाँ के आयो भन्ने हल्ला छ फेरि यता। खोइ के आयो साथी? फ्रेन्च फ्राइज ए होइन होला। ल के हो त्यो? ल केटा आलु यो चाहिँ ओए ओरिजिनल रेड बुल। केटा वर्ल्ड कपको चक्करमा 1000 रुपियाँ पनि गइयो यहाँ। माछिकन गेडा जस्तो।
साथी त्यहाँ कोड आउँछ, कोड ल्याउ त।
अब नि आएन भने त साँच्ची हेर नि तिमीलाई। 1000 रुपियाँको फिल्म हेर्नलाई हामीले चाहिँ यहाँ गाह्रो छ जिन्दगी। अँ मेरो त गर्नै पर्छ यार। ल केटा फाइनली यो लडा लसुन भयो, एकछिनमा वर्ल्ड कप सोल्ड कप आउँछ क्यारे होइन। यता चाहिँ हाम्रो केटाहरूले चाहिँ फेरि आम्बो हो
मासु साथी पोर्क।
साथी, कुन चाहिँ पिस खाने हो साथीको लागि?
यो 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 बोसो बोसो।
यो ए साथी, यो त कुमार दाइलाई ट्याटु हान्ने रे यसमा।
हट, म त बोसो मनपर्छ। हट, ओइ रन्डी, खुट्टै जित्नु भयो यार। हट। कुमार दाई, how are you feeling right now, man?
दामी दामी नेचुरल छ है।
आज गिटार ल्याउनु भएन किन दाइ यार?
ल्याइन छ होला, छ होला।
लास्ट टाइम कपिराइट हानिदिएको नि दाइ, नचाहेको होइन कसम त्यो गीतमा हो।
हो र, त्यो यसको भन्दा दामी भयो होला कि, त्यही भएर अलि रिस गऱ्यो कि।
अँ दाइ, कसम कपिराइट हानिदिएको दाइ यार। मा त्यस्तो डेन्जर गाइदिएको थियो
अब चाहिँ राम्रो गाउनु पऱ्यो, मिलाएर गाउनु पऱ्यो क्या है।
हो। ल केटा, यता फेरि हाम्रो बुद्ध दाईको अपडेट लिन जाऊँ, बाबुको अपडेट लिनु। बाबु कस्तो भइरहेछ? Are you ready for today? आज रोनाल्डोले कति गोल हान्छ होला त?
दाइ, म हेर्न टी सर्ट खोलेर मारिदिन्छु।
यो हो बुद्ध दाई, के छ?
दाइ, यस्तो नखिच्नु यार।
How are you feeling right now?
सही लागिरहेछ, रमाइलो लागिरहेछ get together.
Chill after some months.
Yeah.
Buddha Dai saying I miss someone.
Next time, next time. हो, यता केटाहरूको के छ हल्ले? ओ ड्याम, ओहो केटा हो, सब गुड बोय छ र यहाँ फेरि देख्न सक्छौ। राम्रो। How are you feeling right now, man? How are you feeling right now?
रमाइलो लागिरहेको।
Okay.
धेरै पछि।
And what about you, man? How are you feeling?
English बुझ्दिनँ त यार।
कस्तो फिल भइरहेछ?
ठिकै।
म त शान्ति रहेछ खालि।
Feeling fresh, super cool man.
कसको सपोर्ट आज?
Portugal, of course.
Team.
अब के गर्ने, आफ्नो टिम छैन नि त, आफ्नो टिम छैन, त्यही भएर एज अ पोर्चुगल।
अवेश दाइ, तपाईँ जानुहुन्छ कि म जाऊँ? म त दाइ हो, मै जान्छु।
बर्थडे बोयलाई केही सन्देश?
बर्थडे बोयलाई बी म्याच्योर साथी,
Oh damn. Be not like Abesh.
be not be naughty, yeah, be not be like Sudeep.
काम छैन, भयो सक्यो।
Be sincere.
हजुर दाइ,
Ismail man, how are you feeling right now?
very very good.
What about today game?
Today game I am supporting another team, not Portugal.
Which team, you know?
थाहा छैन दाइ, तर Yes, Congo.
Congo, Congo.
Jersey लगाइदिन्छु आज म त्यसको, त्यसले जित्यो भने कसम।
Congo go. And what about our birthday boy?
Birthday boy, he is very good man, good person, sometime naughty, very naughty boy.
But sometime naughty. Dai Dai, how are you feeling right now?
Good, well.
Today, which team?
Portugal.
Portugal, Ronaldo.
Yeah.
Any other player?
No.
No. And about birthday boy?
Bruno. Birthday boy for birthday boy. Happy birthday boy. Be sincere. Be humble.
Smart. Be smart.
अनि be smart.
Be tall.
Yeah, that's all.
And what about my friend? Oh, sorry. What about my friend? How are you feeling right now?
Chill साथी, चिल भइरहेछ एकदम good vibe साथी।
Which team? Which team?
Team चाहिँ साथी यस्तो टिम भन्दा नि, okay, it's maybe Portugal.
Just for formality. No. Portugal.
Yeah,
Ronaldo, Ronaldo.
Ronaldo भन्दा नि Vitinha, Vitinha favourite.
Vitinha, okay. And what about our naughty boy?
Naughty boy, naughty boy for naughty boy, के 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 fuck naughty boy.
Birthday boy. Birthday boy, naughty boy.
Oh,
Today birthday, no, no fuck today.
oh no, fuck, sorry sorry sorry. जुग जुग जियो मेरे लाल।
Yeah, ल केटा, यस्तै चुते अब भइरहेछ क्या अरे यहाँ होइन। यसो रमाइलो मात्रै गरेको होइन। हाम्रो यो मुजी कुरालाई सिरियसली लिनु पर्दैन। जस्तै यो मुजी यहाँ चाहिँ पुरै फायर बसाएर भइरहेछ।
थाहा छैन होइन, तिमीसँग त्यो मसिनो जाली छ कि छैन?
यता चाहिँ
त्यो मसिनो त्यो मच्छीदानीको जाली जस्तो क्या मसिनो।
ठिकै छ। Oh no, what is this? What about today, my friend? How are you feeling right now?
I am feeling very good, very chill होइन। हाम्रो साथीभाइहरू सँगसँग फेरि अङ्ग्रेजी हान्न आउँछ साथी, यो चाहिँ यसो डे जस्तो मात्रै गरेको होइन, Formality हो, तिमीले दियो मैले पनि दिएँ होइन।
Yeah, formality. Yeah.
रमाइलो भइरहेछ, दामी भइरहेछ। आज पुरानो साथीको बर्थडे होइन, साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। जिन्दगीमा जहिले पनि राम्रो होस्, सुख खबरहरू मात्रै सुन्न पाइयोस् होइन।
Yes.
नकारात्मक कुराहरू आजबाट त्याग्दै जाउन्, सकारात्मक कुराहरूमा मात्रै ध्यान जाओस् होइन।
सकारात्मक। Yes. Oh my God.
जिन्दगीमा धेरै धेरै प्रगति गर्नु साथी होइन। यस्तो पार्टीहरू त सधैँ खाम्ला होइन, खाइरहेको सधैँ खाम्ला, तर लाइफ नि बवाल बनाउनु पऱ्यो होइन, दामी बनाउनु पऱ्यो।
खाइरहेछ। Oh, not only money, life must be good.
Not only money, life पनि दामी हुनु पऱ्यो होइन। आफ्नो अब स्वास्थ्यलाई त ध्यान दिइरहेको छु के अरे साथी होइन, अब मैले पनि दिनु पऱ्यो, अब मेरो नि यस्तो भइरहेको होइन,
मन सेम हो यार, तै बिजोग छ मेरो नि तै।
गाह्रो छ। जस रमाइलो भइरहेछ, दामी भइरहेछ। पत्तुरले हेर्नु खोजिरहेको छ,
पत्थर अलिक फर्ममा छ, देखाउनु मिल्दैन।
पत्तुरलाई देखाउनु मिल्दैन फर्ममा छ होइन। अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेको त?
ओ, मलाई चाहिँ आज चाहिँ धेरै नै रमाइलो भइरहेछ होइन।
के चिसो छ साथी, म चाहिँ अहिले खानु कि म छैन, नराख्नु।
अलिकति झ्याउ भनेको चाहिँ त्यही हो, खानेकुरा अलिकति केटाहरूले अलिक ढिलो बनाइरहेको छ।
खान्छु कि म कसम खान्छु, म खान्छु कि त्यहाँ राख्नु ल, कसम आउँछु म त्यहाँ।
आज चाहिँ यहाँ अर्डर भन्दा नि अर्डर गरेको खानेकुराहरू त आइसकेको छ कि, र हाम्रो यहाँ हल्का बार्बिक्यू सार्बिक्यू प्रोग्राम हो नि त, प्रोग्राम हो नि त आज।
म आउँछु त नि ल राख।
तर जस आज चाहिँ चाहिने पर्ने कुरा त सब छ केटा हो।
केही हुन्न, म खान्छु।
यहाँ पुरा यो के भन्छ अरे, यो व्यवहार स्पिकरदेखि लिएर होइन।
व्यवस्थित।
तर तिमीहरू आउँदैछौ भने प्रोजेक्टर यहाँ पनि छ कि क्या है, छ भनेको थियो।
छ छ छ।
तर हामीसँग आफ्नो पनि प्रोजेक्टर थियो, त्यो हाम्रो भन्दा नि साथीको थियो क्या,
यो हाम्रो पर्सनल सेटअप सबको मिक्स छ साथी, यहाँ ककटेल होइन, तिम्रो ल्यापटप भयो, यहाँ सबै सबै मिक्स छ नि त साथी होइन।
सबको है, सबको। साथी मेरो धेरै धेरै गर्छ यार त्यहाँ यार, भर्खरै म चाहिँ आइडी पनि भर्खरै किनेको यार, 1000 रुपियाँ हालेर यार।
ए अब त्यो काम लाग्यो नि त, फेरि फेरि हेर्न मजा आउँछ नि साथी फेरि क्वालिटी।
होइन, मैले फेरि यो ल्यापटप चलाउँदिनँ कि,
तिमीले जेबाट हेर्दा पनि घर हेर्नु पऱ्यो भने त्यो आइडी त चाहियो नि त साथी।
त्यो त हो कि उनीहरूको चलेन नि त, फेरि आइडी लगइन गर्नै मिलेन।
उनीहरूले सिङ्गल उस गरेको भएर होला कि त्यो उस दुइटा गर्नुपर्छ अरे, मोबाइल र उस दुइटै गर्नुपर्छ अरे कि, मोबाइल र टिभी दुइटै गऱ्यो भने बल्ल चल्छ अरे कि साथी ल्यापटपबाट।
हो ए अब के हो, अब के हो के हो कुरा, यिनीहरू सस्तो, यिनीहरूले 500 हो कि कतिवाला गरेको, मेरो 1000वाला छ त्यो, 1000 900 rupees 990 पुक हानिदिएर यार, कहाँ यार।
त्यहाँ मैले त्यही कुरा सुनेको थिएँ कि। अनि 999 एक रुपियाँ अनि त्यो छ नि त, अनि त्यही भएर हो कि साथी मेन। अब यो भयो तिमीलाई अब वर्ल्ड कपहरूलाई बवाल भयो नि त होइन, अब वर्ल्ड कप हेर्दा मजा आउँछ नि तिमीलाई, जहाँ हेऱ्यो नि भयो।
या ओ त्यो पनि हो, आइप्याडमा हेऱ्यो नि भयो, जहाँ हेऱ्यो नि भयो। या
अनि टक्क उसमै क्याफेमै लगाउनु मिल्यो साथी होइन,
ओ क्याफेको लागि त बाउल जोड्दैछ।
जोडिदिइसक्यो।
अनि rich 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 guy, rich guy.
double खर्च भएछ त यार, Double खर्च भयो ल साथी। अब गेम पनि सुरु भइसक्यो होइन, पत्थर धेरै उफ्रिरहेको, पोर्चुगल पोर्चुगल भन्छ, के हुन्छ अब आज पोर्चुगलको होइन।
यस्तो बेला धेरै भ्लग खिच्ने होइन है।
भ्लग त अब कहिले आयो थाहा भएन केटा, यस आज चाहिँ पोर्चुगलको गेम भएको दिन है। अब यतिखेरसम्म पोर्चुगल कहाँ पुग्यो थाहा छैन है फेरि भगवान् अब।
त्यो पनि हो।
ल बेस्ट अफ लक त्यो पनि होइन। यो त रोनाल्डोको लास्ट वर्ल्ड कप हो होइन। म त्यस्तो बिग फ्यान नभए नि वान अफ the दामी नै हो उस चाहिँ होइन। मेस्सी र रोनाल्डोलाई पहिला सँगै राख्छु।
बवाल प्लेयर
फेभरेट प्लेयर त अब रोनाल्डिनी हो, सबैलाई थाहा छ होइन। तर म चाहिँ Neymar, I go for Neymar के वर्ल्ड कपमा चाहिँ, किनकि Brazil हो नि त।
this time for Neymar होइन।
अब घाइते साइते भयो भने बाल हो कि केटा, म चाहिँ सपोर्ट भने सपोर्ट।
होइन त नेमार त स्किलफुल एकदम दामी प्लेयर हो। नेमारको करियर त्यही घाइतेले मात्रै बिगाऱ्यो नत्र नेमार जतिको प्लेयर अहिलेसम्म मलाई कोही पनि लाग्दैन। बवाल।
अँ देखिरहेको छु मैले।
हो बाइक हान्नु होइन।
अँ मैले मेरो आफ्नै त 2100 हाने होइन मुजी।
ल ल
ल केटा यता चाहिँ कुर्सीको व्यवस्थित गरिदिँदै हुनुहुन्छ हाम्रो दाइले, च्याक्क लाएर। आम्बो राम्रै राम्रो। आम्बो आज त प्रिमियम सो भइरहेछ साथी। ओ अनि last but not least, how are you feeling right now?
Yeah good bro.
Yes.
खोइ बर्थडेको दिनमा पनि धरो काम लाग्यो केटाहरूले।
And what do you want to say for birthday boy?
I don't feel special for that.
Birthday boyलाई के भन्न चाहनुहुन्छ बर्थडेको बेला?
For about के को लागि के बर्थडेको बेला त अब खासमा अब प्रिन्सेस ट्रिटमेन्ट गर्नु के अरे किङवाला ट्रिटमेन्ट नगरे पनि प्रिन्सवाला ट्रिटमेन्ट गरिदिन्छ होला भनेको।
अँ
यति काम लाग्योमा केटाहरूले होइन, बियर पनि बोकाएको छ होइन, यता ढाड सायद त्यो कति टाइम लाग्यो हाम्रो प्रोजेक्ट बनाउनलाई। तर त्यो त भनेको के भन्छ नि, अब रमाइलो गर्नलाई अब जो आज वर्ल्ड कप थियो, त्यही भएर वर्ल्ड कप चाहिँ हेर्नै पर्ने हुन्छ होइन।
हो
अनि स्पेसली चाहिँ हामी चाहिँ अब ब्राजिल नै भनेर हिँड्दा हो नि त।
अँ
अनि सपोर्ट चाहिँ यहाँ मेन स्पेसली चाहिँ पथुर भाइ हो। अनि पथुर भाइ चाहिँ सबैको अपोनेन्ट हो क्या।
हो पछाडि नै हो, पछाडि नै।
यो भाइ नि पछि आयो फेरि लास्टमा आयो। अनि त्यो पत्तुलाई चाहिँ जसरी नै होइन यहाँ हुन त अब यो त फर्स्ट म्याच हो, जित्छ होला, जित्न त यत्तिकै नै पोर्चुगलले, त्यही पनि झुकेर हार्यो भने चाहिँ यहाँ पथुर भाइलाई बसी
पत्थरको साथी।
किडन्याप, आज किडन्याप हुन्छ यो।
बसी खानु। त्यही हो।
ल केटा अरू कुरा त्यस्तै, अहिले भेटौँला, पिस आउट। ल है केटा हो, गेम सुरु हुन लाग्यो। यता चाहिँ पुरै सबजना फिल्मै हेरे जसरी बसिरहेको छ। यता चाहिँ च्याक्क आम्बो पुरै भाइब्समा बसिरहेछ हो आम्बो। यहाँ कङ्गोको पुरै नेसनल एन्थम बजिरहेछ। फुटबल सुटबल भाडमे जाऊ मासु खाओ। यो सही छ हौ, यो सधैँ छ। ल केटा यता चाहिँ अब साथीले पुरै ससेस आम्बो आम्बो मरदहरूको ससेस। ल ल ल ल ल ल ल ल ल खान साथी खान्छु म त। आम्बो सर्टै सर्ट सक्दैन नि फेरि। आयो माल आयो माल। ला ए ला आफै टिपेर भाइ तातो रहेछ यार त। माकाडक्स यार टिपेर लैजा भाइ, म त दिन्न आएको टोप उसो गर्नै सकिनँ। डेन्जर तातो रहेछ, त्यसले फेरि डेन्जर लुक्स हानिदिएर। Oh my God.
अफसाइड हो, अफसाइड हो, अफसाइड, अफसाइड।
कङ्गोले गोल हाल्न सफल भइसकेको छ।
एआई हो, एआई।
सेभ। आज बम आउँछ, डङ आउँछ, पत्रुमा चलाए गोल आउँछ। ए ढुक्क। ओ केटा हो, बर्थडे केक पनि आइसकेको छ हाम्रो यहाँ झ्याम्म लाएर। माकडक्स सक्दैन नि फेरि। माइकको मुजी ब्याट्री सक्यो रहेछ केटा हो।
साथी यार, यो शुद्ध क्यान्डल पनि फ्रिजमै हाल्दैछ कि यो बल्छ कि बल्दैन साथी यार?
ए बालिदिने हो साथी, ऊ त्यहाँ बार्बिक्यूमा हालेर नि चिकनलाई बाल भएन। राइट बुद्ध दाई बिङ गुड बोय। ए बाई। ल केटा हो, बाहिर पानी पर्न सुरु भयो अनि त्यही भएर हामी चाहिँ भित्र आइसकेका छौँ। भित्र चाहिँ एकदम डेन्जर माहौल भइसकेको छ। आज यहाँ टेन्ट जल्छ। ओए ड्याम, यो त नेक्स्ट लेभल भइरहेछ हौ यहाँ। राइट जाम।
उसकै प्लग के प्लग।
ओहो, कहाँ ल्यापटप ल्याउनु पर्यो नि साथी, ल्यापटप बिग्रियो होला।
ए माथि ल्याएको जस्तै ल्याउँछु त म तिम्रो जस्तो हो मुला।
ए ल्यापटप फुट्यो मेरो मौजी, ए ल्यापटप फुट्यो मेरो।
ऊ ल्याइसकेछु नि सुरुमै।
ए हो, होइन मेरो साइड ब्याग छ कि साथी, पावर ब्याङ्क दियो त खाना। गाह्रो my God, त्यस्तो त होइन होला आम्बो। ओ my God, है ओ ड्याम सर, गाह्रो। साथी माइकी कस्तो फिल भइरहेछ?
दामी,
यो पछि गेमको लागि कतिको एक्साइटेड छौ?
धेरै excited.
Fucking England mate, oh my god. ल ठिक छ केटा, यस्तै छ। एन्डोर है अहिले चाहिँ एन्डोर। ठ्याक्क।
मान्छे पनि बस्छ कि बस्दैन भन्ने कुरा।
ल केटा हो, ड्र भएको अवस्था र
A frustrating start for Roberto Martinez. Cristiano Ronaldo and for Portugal, who started in the best possible fashion when João Neves put them in front early on.
Oh my God.
But Yoane Wissa in first half stoppage time leveled matters.
Right.
साथी म गुरुङ साथीलाई चाहिँ हस्तान्तरण गर्दै म चाहिँ आजको विशेष हो। Thank you so much.
के भन्ने?
ल अब चाहिँ हाम्रो पानीले नि अलिकति होइन माहौल बिगार्यो, तर पनि पानीले ध्वस्त बनाउँदाखेरि पनि हामी आएर यहाँ प्रोजेक्टर लाएर हामी फेरि गेम पनि हेर्न सफल भयौँ। अनि thank you so much, thank you so much for हाम्रो मनिष साथीलाई चाहिँ प्रोजेक्टर प्रोभाइड गरिदिनु भएकोमा।
रोनाल्डोले game जित्यो।
अब चाहिँ अब धेरै बोल्दिनँ होइन, म मेरो खास आजको दिन चाहिँ मैले खास बोल्न हुन्न क्या धेरै, त्यही भएर चाहिँ यति भन्दै अब चाहिँ हाम्रो माइक हस्तान्तरण गर्दैछु हाम्रो दाइ दाइ, किनभने हाम्रो आजको इभेन्टको मेन अग्रज दाजु हुनुहुन्छ हाम्रो दाइ दाइ।
अब माइक हस्तान्तरण गर्दैछौ दारी दाईलाई, दारी दाईलाई
प्लिज एकचोटि आफ्नो
सबैभन्दा सुटो, सबैभन्दा बुढो दारी दाई हुनुहुन्छ यहाँ।
जन्मोत्सवको यसो शुभकामना दिनु न। यति भन्दै अहिले चाहिँ माइकमा स्टेजमा हाम्रो दाइ दाइलाई उपस्थित गर्न अनुरोध गर्दै जोरदार ताली प्लिज दाइ दाइको लागि।
धन्यवाद मेरो प्यारो भाइ, जन्मदिनको धेरै धेरै शुभकामना होइन। साथै आज गरेको कार्यहरूमा एकदम खुसी लागेको छ।
यता फर्काइदिनु भाइ त्यो माइकलाई, ए स्पिकर
गरिब दुखी आमा बाबुहरूलाई जुन कार्य गर्नुभएको छ यसको लागि एकदमै हार्दिक नमन गर्न चाहन्छु। र आजको जन्मदिन पनि एकदम सफल होस् र प्रेरणादायी पनि होस्, हाम्रो साथीहरूलाई प्रेरणादायी बनोस् यो तिम्रोबाट है।
र रोनाल्डोलाई पनि
अनि साथै आज धेरै रमाइलो पनि भयो, धेरै मेनमा त हाम्रो मेरो प्यारो भाइ पतुर भाइ है,
पथरा हारे
अप्पा मेरो भाइले
अप्पा मेरो भाइले पतुर भाइलाई पत्तुरै बनाइदियो है।
पत्थर बनायो।
त्यसको लागि पनि ठिक छ।
कङ्गै बनाइदियो।
आजको धेरै रमाइलो भयो, राम्रो भयो र सबैको भने 10-11 बजेसम्म चाहिँ भनेको हाम्रो प्रेरणाको स्रोत बन्यो भाइ।
हो।
त्यसपछिको भनेको बाँकीको भनेको हामी खुसी रमाइलो गऱ्यौँ।
1 बजिसक्यो दाइ।
है, राति 1 बजिसक्यो, यति पनि सेलिब्रेसन गरेको छौँ। धेरै धेरै धन्यवाद। र जब के अरे नमात्तिनु, नआत्तिनु र नतातिनु होइन।
नतातिनु।
यसले गर्दाखेरि भोलिका दिन भाइ भनेर पनि हामीले एउटा प्रेरणाको स्रोत लिन सकौँ, त्यो कार्य गर्नु होला। धेरै धेरै धन्यवाद। जन्मदिनको धेरै धेरै अर्को वर्ष पनि शुभ के अरे मनाउन पाइयोस् रमाइलोसँग। धेरै धेरै धन्यवाद।
माइक अब सानो मान्छे।
अब यति भन्दै मेरोलाई कम्प्लेन गरेको छ मेरो भाइ आउँदैछ, ओबे भाइ।
ए,
कानमा भन्ने होइन कि अब माइकमा बोल्ने बेला आएको छ। प्लिज।
ओए।
Come on,
ताली
सुरुमा त हप्पा मेरो भाइ,
पत्तुरलाई बाई बाई,
पतुरलाई बाई बाई। यस्तो सबजना रमाइलो गरेर आएको छ, पतुर बिचरा सेन्टी भएर बस्छ त्यहाँ। हप्पा मेरो भाइ। अब चाहिँ धेरै नबोलिकन के भन्न चाहन्छु भने बर्थडे त भइसकियो होइन, केक काट्नु छ।
केक काट्नु हो।
अब चाहिँ हामी केक काट्ने तर्फतिर लाग्नुपर्छ होला, फेरि अर्कोको जन्मदिन मनाउन सकिन्छ, त्यही भएर छिटो काटिहालौँ।
त्योभन्दा अगाडि
लास्टमा अप्पा मेरो भाइ, पतुरलाई बाई बाई।
पतुर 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 बोल्छ, पतुर।
पतुर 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 मेरो भाइ। ओए बोल।
बोल्ने के बोल्ने, लाडा हारियो त।
एकचोटि हप्पा मेरो भाइ भन्दैन त नि, भन्दैन भन्दै छिटो हप्पा मेरो भाइ।
हप्पा लाडो डुबा
पतुर मेरो भाइ।
कङ्गोलाई जितेन रन्डीको बानमा चिक्नी।
अरू दुई शब्द अझै भयो। अनि 4 गोल हान्छु भन्नुभएको थियो त हजुरको टिमले, के भयो?
7 गोल।
ए 7 गोल हो। जर्सी त्यसकै लाउनु भएको छ त किन?
जर्सी च्यातिदियो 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 च्यातिदियो।
हप्पा मेरो भाइ,
अप्पा मेरो भाइ, पतुरलाई बाई बाई।
ए अब डिजे बोल्छ हाम्रो डिजे।
ए अर्को पोर्चुगल फ्यान जाम त्यता।
डिजे डिजे।
हप्पा मेरो भाइ, उनीहरूलाई नि बाई बाई।
केही भन्नु छ?
केही भन्नु छ दुई शब्द?
धन्यवाद ड्र भएकोमा।
अझै छ त ढुक्क।
हो, आत्तिको त छैनौ नि। यस्तो हुनु पऱ्यो क्या, देखिनस् फ्यान भने।
ए DJ turn on the music. ए ओए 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 तेरा प्यार खोइ माइकमा। ए कडा।
भन्दै अब चाहिँ यसमा हाम्रो मनिष साथीलाई आफ्नो शब्द राखिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ए beautiful Manish. Check check.
ओए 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 ए
हाम्रो साथीको बर्थडे छ, टक्क लाएर अब हामी चाहिँ यहाँ बर्थडे सेलिब्रेसन गर्छौँ। पहिला सुरु केक काट्नु पर्यो, त्यसपछि हाम्रो प्रोग्राम बाहिर थियो, भित्र थियो होइन, अब फेरि बाहिर
बाहिर हल्ला थोरै भयो भनेर हामी बाहिर आइसकेको छौँ।
हल्ला थोरै भएको छ, गाउँ उठाउनु छ केटा, गाउँ उठाउनु छ। अनि हाम्रो पत्तु भाइलाई पनि पूर्ण आसन ग्रहण गर्नको लागि हामीले बाहिर बोलाइसकेको छौँ। पोर्चुगलको हार भएको छैन भाइ, आऊ, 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 आऊ। पास, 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 पत्तु भाइ, यो। र जन्मदिनको धेरै धेरै शुभकामना प्रेम साथीलाई होइन, सधैँ राम्रो होस्, चलोस् फुलोस्, जिन्दगीमा दुःख कष्ट कहिले देख्न नपरोस्, सफलताले शिखर चुमोस् भन्दै हामी सबैजना यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
हेर्न त्यही छ
प्लेटफर्ममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओए।
ओ
यो त पागल भइरहेछ केटा यहाँ सब।
लाइट आउँछ साथी, टेन्सन लिनु पर्दैन।
लाइट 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 बालिदिउँ म। ऊ भाइलाई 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 भाइ, ऊ त्यो भाइले बालिदिन्छ।
ल बर्थडे बोय,
अब साथी भन त भाइलाई, त्यो भाइलाई थाहा।
बत्ती बालिदिउँ, बत्ती बालिदिउँ।
कस्तो भइरहेछ बुद्ध दाई? ओए बट्टु भाइ, बट्टु बोय यहाँ छ केटा, बट्टु boy.
ल बर्थडे बोय, कृपया आफ्नो सिटमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Happy birthday captain साथी।
ओ
ओए झिरझिर खोइ त।
ए झिरझिर पानीले भिजायो होला यार, त्यहाँ निकालेर राखेको थियो। भिज्यो यार साथी, एकदम सरी, हाम्रो तर्फबाट हामीले जतन गर्न सकेनौँ होइन, त्यो पनि केही छैन।
हामीलाई मुजी झिरझिर चाहिन्न।
हामी पुरानो साथीलाई साउट आउट दिएर नै हामीले बवाल गर्नेछौँ। आज क्यान्डलको जरुरत नै छैन।
ए डिजे ओए के बजाइरहेछ बिहान?
सबजना आइदिनु होला।
डिजे हालिरहेछ क्या?
विनोद साथी यता आइदिनु पर्यो। अब एकछिन हामी केक काट्ने प्रोग्राम गर्दैछौँ, यहाँ केक काट्नु पर्यो। मिस्टर ग्याजेटको आज पर्न हिजो हो के अरे, खास गरी आज भइसक्यो होइन, त्यही पनि आज पर्न गइरहेको जन्मोत्सवको अवसरमा आज हामी
ल म्याचिक। ओए
ह्याप्पी बर्थडे क्याप्टेन। अनमोल केसीवाला क्याप्टेन हो कि कुनवाला क्याप्टेन हो?
ओए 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 बुद्ध दाइलाई कहाँ जान हतार हो?
खाजा लगाइसक्नु भएको छ हाम्रो बुद्ध दाइले। आज बुद्ध दाई कहाँबाट उभिन पर्नुभएको छ? ल केटा हो, अब हामी बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ। ए चक्कु बेचीबाट के हो?
ए ल ल ल ल ओए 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 ओए
एकचोटि सबजनाले ल happy birthday to you, happy birthday to you, happy birthday dear captain, happy birthday to you.
ओए ओए
दुई शब्द के भन्नु? ह्याप्पी बर्थडे मेरो दाइ। दुई शब्द के?
Happy birthday!
दुई शब्द के? ह्याप्पी बर्थडे मेरो भाइ।
Happy birthday Puran दाई। Happy birthday Puran uncle.
Happy birthday Punne Vlogs. हाम्रो लियोन साथी, ह्याप्पी बर्थडे पुरन साथी। जमिन भाइ मार्केटमा आइसक्यो। भाइ आइसक्यो फेरि।
Happy birthday best dancer.
साथी ह्याप्पी बर्थडे मेरो डान्स पार्टनर मेरो यार। हाम्रो लट्टु दाइ हुनुहुन्छ यहाँ। ह्याप्पी बर्थडे पुरन सोल्टी। हाम्रो बत्तुल भाइ छ one and only. Happy birthday मेरो दाइ। रमाइलो भइरहेको छ होइन, हामीलाई 1 बज्यो भने होइन, भर्खरै 8-9 बजे जस्तो फिल भइरहेको छ। ओ अब के काट्ने सेरेमनी गरिदिउँ।
Big
ल हाम्रो तुरन्त साथीलाई म माइक दिन चाहन्छु।
Thank you so much सबैजनालाई होइन। You guys made my birthday very very special है। अनि आफ्नो व्यस्तताको बावजुद पनि आएर साथ दिनु भएर होइन। अहिले त अब वर्ल्ड कपको फेभर छ नि त, वर्ल्ड कपलाई पनि अब बाल नदिएर यत्रो टाइम बसेर पनि अहिले त 1 बजेर 15 मिनट गइसकेको छ। यो टाइमसम्म पनि साथ दिएर ऊ पुराणको बर्थडे भनेर बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
प्लस होटललाई पनि, होटललाई पनि।
अनि हाम्रो स्पेसल्ली चाहिँ हाम्रो होइन भर्खरै अब साथीको पनि कन्ट्रोभर्सी भइराखेको छ उता फरेस्टले गर्दा, तर हामीलाई चाहिँ एकदमै स्पेसल लागिरहेको छ यो ठाउँ चाहिँ, जुन चाहिँ मङ्की हिल रहेको छ घाचोकमा। एकदमै सपोर्ट गर्नुभएको छ, एकदम फिल के, like this is like our home के, बाल छैन कि होइन? हो कि होइन? सबै
टाइम पनि देखाइदियो साथी, टाइम पनि अहिले टाइम।
1:15 भएको छ साथी, देखाइदियो होइन? किनभने इभन हामी घरमै यस्तो सेलिब्रेसन गरेको हो भने यति धेरै हल्ला गर्न पाइन्थेन होला, जुन चाहिँ हामी हल्ला गर्दैछौँ क्या, किनभने चाहिँ क्याप्टनको बर्थडे हो नि त। Thank you so much सबैजनालाई। अब धेरै कुराहरू त बोल्न आउनु नगरे होइन, यति नै बोलेकै हो। अब केक काटिहाल्यो। अनि thank you so much सबैजनालाई। अब यार सबै कुराहरू शब्दले भन्न सकिँदैन क्या, हो कि होइन? अब पूजा न केटाहरू होइन, त्यही हो। Thank you, thank you, thank you सबैजनालाई। त्यति हो यार भन्ने ल।
ल ल, काटौँ काटौँ ल।
ल काटेको कसलाई खुलाउँ हौ? ल दादाहरू आउनु नि त, दाइ, कुमार दाइ आउनु न प्लिज।
अब हाम्रो उमे भाइले माइक हस्तान्तरण गर्न चाहन्छ।
ल कुमार दाइले खाँदै खाँदै।
दाइ आउनु ल, दाइहरू आउनु बिस्तारै बिस्तारै।
गयो गयो दाइ दाइ।
हो दादा, जे होस् हाम्रो दाइ धेरै पछि खुसी देखियो है।
क्याप्टेनको अनुहारमा सेतो कालो रातो। क्याप्टेन हेर हेरे।
बल्ल हिरो देखियो।
पत्तुर अलि खुसी भइसकेको अवस्था, पोर्चुगलको हार यो केकको अगाडि केही पनि होइन। ए कस्तो अनुभव भइरहेछ साथी, कस्तो अनुभव भइरहेछ?
पत्तुरले ह्याट्रिक।
पुला मुला पहिल्यै नाक थिच्दो थियो, पुरै नाकै थिच्छ मलाई।
यो पत्तुरको बर्थडे कुर्दैछु क्या भ्यानचोदको, सबले फर्की फर्की हान्छ कि।
पत्तुर एकदम खुसी भएछ, हारे पनि खुसी भइरहेछ।
आज यो पत्तुर भाइले हारेको रिस पुरनमा पोखेको मात्र हो है। पुरन नडर हो है, यो खुसी नै हो है। पत्तुर भाइको हार हो फेरि है।
ए, यो पनि हो, यो पनि हो।
आजको दिनमा
हाम्रो बर्थडेको प्रोग्राम यहाँ स्थगित भएको हो कि के हो केटा हो, अलि आत्तिन के अरे जोसमा आउनु पर्यो है, युवा जोस हो, जोसमा आउनु पर्यो।
हो, यो एउटा ठुलो ठुलो काट्दियो साथी, सबलाई कप कप गरिदियो हुन्छ। ओहो।
पत्तुर आफ्नो बर्थडेमा मनाङतिर भएको छ।
ओए बुद्ध दाई, बुद्ध दाई, बुद्ध दाई, खाता मात्रै लाएर हुन्छ, खानु परेन केक। हत्तेरी।
हप्पा मेरो भाइ।
ओ my God.
हप्पा मेरो भाइ।
ओहो, गिफ्ट पनि छ है फेरि, गिफ्ट पनि छ है फेरि। ए
यो केटीले लाउने कुरा होइन साथी, केटाले लाउने कुरा हो।
ओ भन्ने। ए जाऊ न। ओ
गुमा।
कुमार दाई जानुहोस्।
खोइ हाम्रो।
ए जाऊ न।
गुमा।
निरज।
खै किन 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 केटा खुसी छैन कि क्या हो?
निरज।
खुसी छैन कि क्या हो? अगाडि आएर हौसला बढाउनु पर्यो पुरनको, खुसी छैन कि क्या हो? हो, सबजना आइदिनु पर्यो, लाइन लगाएर, लाइन लगाएर, अनि केटाहरू खुसी छैन कि क्या हो?
लाइन लगाएर।
आज ह्याप्पी बर्थडे केटा यार, फास्ट फास्ट फास्ट, उसलाई कुराउने होइन, आफू गइदिने।
लाइन नमिचिकन है फेरि।
ओ आफैले सम्झेर आफ्नो पालो आइसक्यो भनेपछि अगाडि बढेर केक खाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल हाम्रो आयुष साथी, विनोद साथी आइसक्नु भएको छ।
ए जा भाइहरू, जा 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 जा।
टक्क लाइन लगाएर गइदिनु केटा हो होइन, ढिलो नगरिकन लाइन लगाएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओ अङ्कमाल एकदमै दामी भइरहेछ।
पुरन थाकिसकेछ, उभि उभि।
पुरन थाकिसकेको अवस्था केटा हो।
जान प्याचो प्याचो जावे माछा।
पुरनलाई नकुराइकन कृपया स्टेजमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खै हो भाइ,
साथीभाइहरू।
जा।
खोइ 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 भनेर जानु पऱ्यो होइन, अब कि लास्टमा हो भनेको
यता खाँदैछ केटा हो, गाह्रो छ।
टक्क लगाएर गइदिनु पर्यो।
ल ल ल साथी, ल ल ल।
बर्थडे विस गर्नको लागि हाम्रो पुरनलाई लास्टमा त हाम्रो सुदीपले पालो पालोमा नगरिकन जाँदैन।
ल मा खुलाउ साथी मुला कहाँ खै।
पत्तुर मेरो भाइ।
लाइन नमिचिकन।
ओहो।
अप्पा मेरो भाइ।
त्यहाँ
भाइ भाइ।
जर्सी फोहोर हुन्छ यहाँ।
गाह्रो।
पुरन केक खाँदा र खुवाउँदा थाकिसकेको अवस्था होइन। यति त पुरन कता थाक्थेन भन्नुपर्ने होला साथी यार।
यति त फुटसल खेल्दा पनि थाकेको थिएन के, गोल समात्दा समात्दै।
थाकेको थिएन भन्ने भयो। आज फिटनेस अलि हाई भएको छ, मर्निङ हो। बिहान बिहान रानी मर्निङ। हेलो। ओए पत्तुर मेरो भाइ। फिल्डमा आइसकेको अवस्था, पोर्चुगलको जर्सी खोल्दै भाइ।
चौथो।
दाइहरू बुढो भइसक्यो, थाकिसक्यो।
ओइ, ओइ।
हार्दिक।
Please, please.
Please भाइ, यार, गएर ल्याइदिनु पर्यो प्रोजेक्ट, दाइलाई सहयोग गर्नु पर्यो।
सेकेन्ड पेनाल्टी या, अहिले भर्खरै यो फर्स्टको त भिआरले उस गरिदियो। केटाहरू सेल्टी। जेल्टी, जेल्टी दियो त।
Maybe that's going through his mind here.
ल, के गर्छ यहाँ है ह्यारी केनले? Second shot.
Take two.
Second shot. Oh my God. रामेको नातिले के गर्यो? ओ!
Maybe a little bit fortunate, but Harry Kane will take that.
ठिक छ नि दाइ, होइन? हान्छ इङ्ल्यान्डले।
हान्छ, हान्छ।
कसैले थाहा छैन भने चाहिँ बुद्ध दाइ फेरि इङ्ल्यान्डको सपोर्ट हो नि दाइ।
जर्सी मात्रै लगाएन कि आज।
केटा हो, सकियो। 4-2। तैत केटा हो यार, 3:30 बजिसक्यो यार, तैत। पत्तुरले अझै चाक भेटिरहेछ। जसलाई सपोर्ट हाल्यो त्यो टिम हारेछ मुजी। कति साह्रो लोतोरो हो यो त। है? So guys, at last that's the end of the video for today. र इङ्ल्यान्डले 4 गोल हानिसकेको छ क्रोएसियालाई र अहिले टाइम समय रहेछ 3 बजेर 50 मिनट। सो हामी सुत्नुपर्छ। यहाँ देख्न सक्छ, एउटा चाहिँ यहाँ ढलिसकेको छ भने एउटा उता ढलिसकेको छ।
हजुर।
ल केटा हो, यति भन्दै आजलाई यति नै। See you tomorrow. बाडमा यो म्याच। Peace out.